विश्वास गरिसकेपछि हामी जतिजना प्रभु पाएका लोकहरू छौँ, एकाअर्कालाई अभिनन्दन गर्दा, एड्रेस गर्दा या त ग्रिट गर्दाखेरि चाहिँ हामी हाम्रो मसीह अर्थात् जिजस क्राइस्ट, प्रभु यीशु मसीहको हामी जय गाउँछौँ। त्यसले गर्दा हामी जय मसीह भनेर भन्छौँ।
So whenever as believers, when we address and greet one another, we actually greet the Lord and say Jai Masih.
अनि त्यो गाडीमा यात्रा गरेर उहाँ आफ्नो उत्रिनु पर्ने जग्गामा आइपुग्दा त उहाँले प्रभु यीशु मसीहलाई ग्रहण गरिसक्नु।
And by the time the taxi reached its destination, the passenger had accepted the Lord.
अनि त्यो विश्वास गर्ने प्यासेन्जरको नाम चाहिँ रमेश हो।
And the passenger who believed, his name was Ramesh.
त्यसै कारणले गर्दाखेरि यो जय मसीह भन्ने अभिनन्दनद्वारा उहाँले प्रभु पाएकोले गर्दाखेरि मण्डलीमा उहाँलाई जय मसीह रमेश भनेर चिन्छ।
Because he accepted the Lord after the greetings of Jai Masih, the church named him Jai Masih Ramesh.
यस कारणले गर्दाखेरि यो हाम्रो प्रिभिलेज हो, जहिले पनि जहाँ पनि हामी एकअर्कालाई भेटेर जय मसीह भन्न सक्छौँ।
So this is a privilege, wherever we are, however we gather, to greet each other with Jai Masih.
जब हामी प्रभुको नाममा एकअर्कालाई हामी ग्रिट गर्छौँ,
So when we greet each other in the name of the Lord,
हामी लुका 1 अध्यायमा पाउँछौँ कि प्रभु यीशु मसीहको आमा मरियमले चाहिँ प्रभु यीशु मसीहको स्यालुटेसन लिएर आउँदाखेरि एलिजाबेथको गर्भमा भएको बालक पनि नाच्यो भन्छ त्यो जय मसीह सुनेर।
When Mary came to Elizabeth with greetings, the baby in Elizabeth's womb leaped with joy when he heard the greetings.
Okay, जय मसीह यतिमा राखौँ है।
So we'll keep Jai Masih aside.
सबैलाई जय मसीह। Thank you. हामी प्रभुले दिनुभएको आधार वचन 31 अध्यायको 6 पद व्यवस्थामा हामी पढ्नेछौँ।
We will read the theme verse, Deuteronomy chapter 31 and verse 6.
Yes, please दया गरी तपाईँ हरेकले हामीले आफ्नो बाइबल खोलौँ। यो हाम्रो प्रिभिलेज हो, यो हाम्रो सौभाग्य हो, यो हाम्रो ठुलो अचिभमेन्ट हो।
This is our privilege, this is our achievement. All of us, please open our Bibles to the portion.
अनि आफ्नै निम्ति आफैले बुझ्ने प्रकारले हामीले आफ्नो आफ्नो बाइबलबाट यो पदलाई पढौँ।
And let us all read in a way that we read it for us in order to understand.
मान्छेले भन्दा परमेश्वरको वचनले बोल्नुभएको कुराले तपाईँ मेरो हृदयको सबै कुराहरूलाई बताइदिन्छ, बुझाइदिन्छ।
Much more than the words of man, the words of God will speak to our heart.
ल पढौँ। Be strong and of a good courage. Fear not, nor be afraid of them. For the Lord thy God, he it is that doth go with thee. He will not fail thee, nor forsake thee. हामी प्रभुलाई सहायता माग्नेछौँ।
Let us seek the Lord for his help.
प्रेमी पिता, हामी तपाईँको चरणमा यो दिउँसो पख आउँछौँ, जुन प्रभुले आफ्नो उपस्थिति हाम्रो बीचमा बिहानदेखि लिएर अहिलेसम्म दिइकन हामीलाई आशिष दिनुभयो, हामीलाई प्रेम गर्नुभयो। बेथनीमा तपाईँहरूले हामीलाई सबैलाई भेला गरेर जुन प्रकारले प्रभु ख्रीष्टको प्रेमलाई हामीलाई दिनुभएको आधार वचनमा भएर, हामीलाई स्तुतिहरूमा भएर, गवाईमा भएर तपाईँले हामीलाई दिनुभएको सबै सङ्गति र आशिषको लागि धन्यवाद दिन्छौँ। अब पिता, हामी तपाईँलाई नै हेर्छौँ, किनभने सबै आशिषको स्रोत तपाईँ हुनुहुन्छ। प्रभु ख्रीष्टको मृत्यु गाडा चढाइ बलिउठाइमा तपाईँले हामीलाई यो सुन्दर जीवन दिनुभयो। यो संसारमा हामीलाई त्यसै राख्नुभएको छैन, एउटा उद्देश्य छ, एउटा अर्थ छ। तपाईँ हामीलाई लिन आउनुहुँदैछ। जबसम्म तपाईँ आउनुहुन्न, हाम्रो जीवनमा तपाईँले यति महान मुक्ति दिएर प्रभु दिनुभएको यो जीवनलाई जिउनुको निम्ति तपाईँले आफ्नो वचन एउटा म्यापको रूपमा, एउटा गाइडको रूपमा राख्नुभएको छ। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ बोल्नुहुन्छ अनि तपाईँले बोल्नुभएको वचनले नभएको कुरा पनि भए जस्तो गरेर आउँछ भने हामीमा भएको जीवनलाई कति अधिकारको साथमा जिउनमा सहायता गर्नुहुन्छ। प्रभु, तपाईँलाई हेर्छु, मलाई दया गर्नुहोस्। तपाईँको रगतमा मलाई फेरि पनि सबै प्रकारले पवित्रतामा तपाईँले मलाई धोएर शुद्ध बनाउनुहोस्। तपाईँको पवित्रता र धार्मिकताले ढाक्नुहोस्। तपाईँको आत्माको फेरि पनि ताजा अभिषेक र अगुवाई र प्रभु सहायता तुच्छलाई अनि तपाईँले आफ्नो सेवक जसले अनुवाद गर्नुहुँदैछ प्रभु उहाँलाई पनि दिनुहोस्। हामी सबैलाई तपाईँतिर केन्द्रित गर्नुहोस्। तपाईँको उपस्थितिबाट हामीले त्यो ताजगीलाई, त्यो रिफ्रेसिङलाई पाउँछौँ। यसकारण हामी हरेकलाई तपाईँले प्रेम गर्नुहुन्छ, सबैलाई तपाईँको वचनतिर तपाईँतिर खिच्नुहोस् प्रभु। तपाईँ महिमित हुनुहोस्। तपाईँको उद्देश्य बेथनी मण्डलीले कति धेरै प्रार्थना गरेर र सबै जनहरू कति तृषित आत्मा लिएर तपाईँबाट केही पाऊँ भनेर आउनुभएको छ। यसकारण प्रभु, तपाईँले कसैलाई पनि रित्तै जानुदेखि बचाइदिनुहोस्। मसँग, हामीसँग बोल्नुहोस्, भेट्नुहोस् प्रभु। एउटा गहिरो काम तपाईँले, एउटा नयाँ काम तपाईँले गरिदिनुहोस्। हामी बिन्ती गर्छौँ। तपाईँको प्रतिज्ञा तपाईँले प्रेरित 9:15लाई तुच्छको पक्षमा यर्मिया 1:9 पदलाई पुरा गरिदिनुहोस्। तपाईँ बेगर म केही गर्न सक्दिनँ, यो कुरा म पुरा एक्नोलेज गर्छु। तर ख्रिस्टमा भएर तपाईँले दिनुभएको सेवा म पुरा गर्नको निम्ति म पुरा प्रकारले हामी दुवै तपाईँमा निर्भर हुन्छौँ। तपाईँको आशिष चाहन्छौँ, तपाईँको शिरत्व, राजत्व, प्रभुत्व मुनि सुम्पिन्छौँ। अन्धकारको शक्तिमाथि तपाईँको विजयलाई दाबी गर्छौँ। प्रभु र मुक्तिदाता ख्रिस्ट येशूको, जसले हामीलाई अनन्त प्रेमले प्रेम गर्नुभएको छ, हामीलाई अन्तसम्म साथ दिने, कहिले नछोड्ने प्रतिज्ञा गर्नुभएको छ।
यो घडीप्रति सबै प्रतिज्ञालाई एप्रोप्रिएट गर्दै धन्यवाद बिन्तीलाई ख्रीष्ट येशू हाम्रो प्रभु र मुक्तिदाताको नाममा चढाउँछु। पिताले सुनेर ग्रहण गर्नुहोस्। यहाँनिर प्रभुले तिमी बलियो हौ, साहसी हौ, नडराऊ, भयभीत नहौ, कोसँग नडराउनु, कोसँग भयभीत नहुनु भन्ने कुराको सम्बन्धमा हामी यहाँ बताएको पाउँछौँ।
So here we can see that the Lord says, be strong, be of a good courage, do not fear and do not be afraid of them.
Who त्यो देम, तिनीहरूसँग नडराऊ, तिनीहरूसँग भयभीत नहौ। यो तिनीहरू को हुन्?
So who is this them that is being described here?
आज तपाईँले मलाई बलियो हुनु, आत्मामा बलियो हुनु, आत्मामा करेजियस हुनु त्यति साह्रो आवश्यकता ठान्नु भएको छ कि छैन म जान्दिनँ।
So today, do we think that we do not fear, or do we have enough strength and courage in ourselves?
No, not that. Whether you feel the need that you need to be strong and courageous, I do not know. तर आज यदि तपाईँलाई म आत्मिक प्रकारले जेसुकै होस् यो बलियो हुनु, साहसी हुनु, यो तपाईँलाई यो आधार वचनसँग त्यति साह्रो आफूलाई रिलेटेड लागिरहेको छ छैन, त्यसको एउटा कारण हुनसक्छ।
So there could be a reason why you may feel that you're not, whether you need to live a spiritual life or not.
Strong,
Strong and courageous life.
त एउटा विशेष आवश्यकता तपाईँ मेरो जीवनमा के छ भन्दाखेरि चाहिँ हामीले हाम्रो शत्रुलाई चिन्नुपर्छ।
The most important thing in our life is we need to recognize our enemy.
हामीले हाम्रो शत्रुलाई चिन्नुपर्छ।
We need to recognize our enemy.
सबभन्दा पहिला हामीले अघिको सेसन हेऱ्यौँ, हामीले हामीलाई प्रेम गर्नुहुने प्रभुलाई चिन्नुपर्छ।
So in the first session we heard that we need to recognize the Lord who loves us.
हाम्रो प्रभु येशू मसीहलाई मात्र चिनेर काफी छैन।
It's not enough that we recognize the Lord Jesus Christ.
प्रभु येशू मसीह हाम्रो साथमा हुनुहुन्छ, उहाँ कहिले हामीलाई छोड्नुहुन्न, कहिले हामीलाई त्याग्नुहुन्न, यो ग्यारेन्टिड हो। तपाईँले विश्वास गर्नुभएको होस् या नहोस्, तर यो पक्का हो कि तपाईँ अनि मेरो साथमा प्रभु हुनुहुन्छ।
So it is guaranteed whether we believe it or not that Lord Jesus Christ is with us and is amongst us.
तर कारण चाहिँ के हो?
But what is the reason?
किन भन्दाखेरि चाहिँ तपाईँ अनि मेरो अगाडि जो शत्रुहरूको साथमा सामना गरेर युद्ध लडेर हामी त्यो प्रभु नआउन्जेलसम्मको लागि यो ख्रिस्टीय जीवनको यात्रा पुरा गर्नुपर्छ, ती चाहिँ तपाईँ मभन्दा बलियो हो, साहसी हो। हामी कुनै रीतिले आफै जित्न सक्दैनौँ।
So in order to live a Christian life and to fight against the enemy until Christ comes again, we need the strength and courage.
अघि हाम्रो प्रकाश भाइले त्यो पद पढाउनु हुँदै थियो, जो कसैले म चाहिँ खडा छु सोच्छ ऊ होसियार होस्, किनभने ऊ लड्छ।
So earlier in the testimony we heard about this verse, take heed those who think they stand lest they fall.
हामीलाई प्रभु येशू मसीहले इन्डिपेन्डेन्ट लाइफ जिउनुको लागि मुक्ति दिनुभएको होइन,
So our Lord Jesus Christ has not given us salvation so that we can lead an independent life.
तर हामी चाहिँ एउटा इन्टरडिपेन्डेन्ट लाइफ जिउनुको लागि प्रभुले हामीलाई मुक्ति दिनुभएको।
He's given us salvation so that we can lead an interdependent life.
हाम्रो जीवन प्रभु येशू मसीहमा मात्रै कम्प्लिट छ,
Our life is complete in our Lord Jesus Christ.
अनि प्रभु येशू मसीहको साथमा मात्रै तपाईँ मेरो जीवन छ।
And it is only with our Lord Jesus Christ that we have life.
त्यसै कारणले गर्दाखेरि आज हामी एउटा पदलाई पढ्नेछौँ। अब चाहिँ यो दोस्रो सेसनमा अझ गम्भीर कुरामा जान्छौँ। अब तपाईँ म हाम्रो शत्रु को छ अनि हाम्रो अगाडि कस्तो शत्रु छ जससँग तपाईँ म युद्ध लड्नुपर्छ, यो शत्रुलाई चिनेनौँ भने म पनि प्रभुमा बलियो हुन्छु, म पनि प्रभुमा साहसी हुन्छु भन्ने कुरा र प्रभुले दिनुभएको यो प्रतिज्ञालाई तपाईँको जीवनमा एप्रोप्रिएट गर्न तपाईँलाई गाह्रो पर्छ।
So in the second session, we'll go into deeper to recognize who our enemy is. And unless we do that, we'll find it difficult to move in our Christian life.
व्यवस्था 7 अध्यायको 1 पदलाई हामी पढ्नेछौँ। व्यवस्था 7 अध्याय,
So Exodus, no, Deuteronomy 7, chapter 7 and verse 1.
sorry, Deuteronomy 1 पदलाई हामी सबै मिलेर पढ्नेछौँ। We will read all together.
We'll read all together, please.
Deuteronomy व्यवस्था 7 अध्यायको 1 पद हामी सबै मिलेर पढ्नेछौँ। Please open your Bibles, Bible खोल्नुहोस्, पढौँ।
Please open your Bibles to Deuteronomy chapter 7 and verse 1.
व्यवस्था 7 अध्याय 1 पद। When the Lord thy God shall bring thee into the land whither thou goest to possess it, and hast cast out many nations from before thee, the Hittites, the Girgashites, and the Amorites, and the Canaanites, and the Perizzites, and the Hivites, and the Jebusites, 7 nations greater and mightier than you. यहाँनिर प्रभु परमेश्वरले जुन देशलाई अधिकार गर्नुको लागि प्रतिज्ञाको साथमा दिनुभएको देश थियो, त्यो देशलाई कब्जा गर्नुको लागि चाहिँ उनीहरू 7 विभिन्न किसिमको जातिसँग युद्ध लड्नु पर्ने थियो।
So here God has given the opportunity for Israel to conquer the land, and they need to face 7 different nations.
अब हामी सबै कुम्ला कन्दर कसेर चाहिँ इजरायलमा गएर लडाइँ लडौँ भनेको होइन।
So it's not saying that we need to gather all our armory and go
तर आज प्रभु येशू ख्रिस्टमा हामीले एउटा जीवन पाइसकेपछि, उद्धार पाइसकेपछि हाम्रो जीवनमा पनि, हाम्रो जीवनको यात्रामा पनि हामी जवानहरूको लागि विशेष प्रकारले यो सात जातिहरूसँगको युद्ध अहिले पनि जारी छ।
So this sort of war that we have against the seven nations is still relevant for us as youths today.
अनि हामीले अघि एफिसी 6 अध्यायको 12 पदमा पढ्यौँ कि हाम्रो युद्ध, हाम्रो लडाइँ चाहिँ यो रगत र मासुसँग छैन,
So in Ephesians chapter 6 and verse 12, we have read that our war is not with flesh and blood,
तर हाम्रो प्रधानताहरूसँग, अधिकारीहरूसँग, आकाशीय शक्तिहरूसँग हाम्रो युद्ध छ।
but our war is against principles and powers of the air.
यस कारणले गर्दा अब हामी सात जातिहरू तपाईँले मेरो जीवनमा को को हुन्, के के हुन्, जससँग प्रभु येशू मसीहले त्यसलाई जितिसक्नु भएको छ, तपाईँले मेरो काम त्यसलाई कब्जा गर्नु मात्रै हो।
So these seven nations, what are they in our lives? And our job is to only capture those lands which our Lord has already gained victory over.
अनि परमेश्वरले चाहिँ तिमीहरू नडराउनु भन्नुहुँदैछ।
And the Lord says, fear not.
यो डर भनेको के हो?
What is fear?
इङ्ग्लिसमा फियर भन्छ है,
In English you say fear, the word fear.
FEAR, FEAR, false evidence appearing real. यो भनेको चाहिँ एउटा झुटो प्रमाण, एउटा झुटो कुरा जो चाहिँ साँच्चीकै हो भन्ने प्रकारले हाम्रो अगाडि प्रकट हुनु।
So it is like the false evidence that appears very real in front of us.
अनि यो चाहिँ अहिले त्यो कोभिडको पेन्डेमिक भन्दा पनि डरलाग्दो प्रकारले मान्छेलाई यस्तो प्रकारले मृत्युमा लगिरहेको विषय आजको संसारमा छ।
And this is even scarier than the COVID pandemic, which is now prevalent.
त्यो चाहिँ डर हो, त्यो चाहिँ डर हो।
That is fear. That is fear.
मान्छेको जीवनमा अहिलेको साइन्सले बताउँदैछ कि 500 भन्दा पनि बढी तरिकाका डरहरू मान्छेको जीवनमा हुन्छ।
So science today tells us that more than 500 types of fear are there in man.
मान्छे 500 भन्दा पनि बढी विभिन्न कुराहरूसँग डराउँछन्।
So man fears more than 500 things.
Phobia भन्छ त्यसलाई।
Yeah, it's called phobia.
मान्छे के केसँग डराउँछन्? पानीसँग डराउँछन्, हाइटसँग डराउँछन्, उड्नुसँग डराउँछन्, कोही कोही कक्रोचसँग डराउँछन्, कोही बिजुली चम्केकोसँग डराउँछ, कोही अँध्यारोसँग डराउँछ, कोही उज्यालोसँग डराउँछ, को बोल्नुदेखि डराउँछ, को सुन्नुदेखि डराउँछ। यति थरी थरीको डर।
So there are many types of fear in man. Some fear heights, some fear to fly, some fear cockroaches, some fear darkness, and some fear light. There are many types of fears.
कतिजनाले टाउको हल्लाउनु हुँदैछ, अँ हो हो हो, उही कक्रोच भनेपछि त कालिन्छ, मन प्राणै गयो जस्तो कालिन्छ कतिजना।
There are many people are nodding their heads. Some of us, when we see a cockroach, we nearly lose our life.
कस्तो डरले तपाईँलाई खेदाइरहेको छ?
So what sort of fear is covering you?
प्रभुले भन्नुहुँदैछ नडराउ।
The Lord says, do not fear.
एउटा यस्तो डर तपाईँले मेरो जीवनमा प्रभुले आशिष दिनुभएको छ, जुन डर तपाईँले मैले राख्यो भने संसारमा यो 500 भन्दा बढी कुनै पनि किसिमको डरसँग तपाईँले म डराउनु पर्दैन।
So the Lord has kept one fear in front of us in such a way that the one who fears that does not need to fear any of those 500 things.
त्यो चाहिँ हो परमेश्वरको डर।
This is the fear of God.
यो चाहिँ फियर अफ गड हो।
This is the fear of God.
परमेश्वरको डर तपाईँले मैले मान्यो भने संसारको कुनै कुरासँग तपाईँ म डराउनु पर्दैन।
If we acknowledge the fear of God, then we need not fear anything.
यो 500 भन्दा बढी किसिमको डरहरू मध्येमा सबैभन्दा जेठा डर कुन चाहिँ हो?
Among the 500 fears, which is the biggest fear?
कसैले भन्न सक्नुहुन्छ जेठा डर, त्यहाँदेखि माथिको डर नै हुँदैन।
The biggest fear, there's nothing more than that. Which is it?
Yes please. Fear of death, मृत्युको डर।
It's the fear of death. The fear of death.
Osama बिन लादेनले अमेरिका जस्तो शक्तिशाली देशलाई थरथर काम्ने बनायो,
Osama bin Laden trembled the whole powerful nation of America.
तर जब उसलाई मार्नुको लागि अमेरिकन आर्मी पछि लाग्यो, ऊ भागेको भागेकै गर्यो,
But when the American army was sent after him, he ran away because he even feared death.
किनभने उसलाई पनि मृत्युको डर थियो। Saddam हुसेनले मिडल इस्टलाई थर्कमान गर्यो,
So Saddam Hussein used to tremble the Middle East.
उसलाई केही कुराको डर थिएन, तर जब उसलाई मार्नुको लागि मान्छे पछि लाग्यो,
He was not afraid of anything. But when people came, followed him to kill him,
टोइलेटको सेफ्टी ट्याङ्कीको पाइपभित्र ऊ लुक्यो।
he hid inside the pipe of the toilet and the septic tank.
प्रियहरू हो, यो डरले सबैलाई व्यथित बनाएको छ।
This fear has made everybody tremble.
तर हिब्रू 2 अध्यायको 15 पदले र 16 पदले भन्नुहुन्छ कि हाम्रो प्रभु येशू मसीहले सारा जीवनभरि हरेक मान्छे जो यो मृत्युको डरले दासत्वमा परेको छ जिन्दगीभरि उनीहरूलाई छुटाउनु मरेर गाडेर बौरी उठेर मृत्युलाई जितिदिनु भयो।
In Hebrews 2, chapter 2, verses 15 and 16, our Lord Jesus Christ died and was buried and was born again to rescue us from this fear of all things, to raise us again.
Praise again. यस कारणले गर्दाखेरि जसले प्रभु यीशु मसीहको डर राख्छ, जसले बाइबलका परमेश्वरको डर राख्छ, ऊ कुनै कुरासँग डराउनु पर्दैन।
So the one who fears the Lord Jesus Christ, the one who fears the God of the Bible will not fear anything.
आज यो देशले परमेश्वरको डर जब मान्यो, यो देशलाई के भनेर चिनिन्थ्यो? An empire, a kingdom where the sun never sets. हामीले हिस्ट्रीमा पढ्यौँ।
When this country accepted the Lord as a savior, then feared God.
Fear God.
When they feared God, then it was described as an empire in which the sun never sets, we have learned in history.
तर आज प्रियहरू हो, एक दिनभित्रमा यो सबै युनाइटेड किङडम घुमेर पनि सकिँदो रहेछ अहिले।
But today, in one day, we can cover the whole United Kingdom.
We need to learn. हामीले बुझ्नु परेको छ।
We need to learn.
हिजो हामी जवानहरूको बिचमा सङ्गति गर्दाखेरि मैले भन्दै थिएँ, लियोनार्ड रेभेनहिलले एउटा गम्भीर कुरा गर्नुभएको छ।
So the other day when we were having the youth meeting, we were discussing with the youth about the... Sorry, what's
Leonard Ravenhill
it? We were discussing about Leonard Ravenhill.
उहाँले भन्नुभएको छ, हामी सबैले इतिहासबाट एउटा कुरा चाहिँ सिकेको छौँ।
So we have all learned one thing from history.
एउटा कुरा हामीले इतिहासबाट सिकेको छौँ
We have all learned one thing from history,
कि हामी इतिहासबाट कहिले पनि सिक्दैनौँ।
that we never learned from history.
My dear young friends, मेरो प्रिय जवानहरू, हामीले यो बुझ्नु परेको छ।
My dear friends, we need to understand this.
हामीले हाम्रो शत्रुलाई चिन्नु परेको छ।
We need to identify our enemy.
शरीरको बल र शरीरको ताकतद्वारा यति धेरै साम्राज्यहरूलाई युनाइटेड किङडमले जित्यो, ग्रेट ब्रिटेनले जित्यो।
By the power of the flesh, the United Kingdom had conquered the whole world.
तर परमेश्वरको डर नमानेको कारणले गर्दाखेरि सबै प्रकारको डरले उनीहरूलाई त्रसित बनाएर आज यति माया लाग्दो देश बनेर गयो।
But because they did not fear the Lord, they feared everything else, and as a result, it is now a small country.
जुन चर्चेस, जुन मण्डलीहरूबाट यति जलवन्त मिसनरिजहरू र प्रचारकहरू संसारलाई परमेश्वरको प्रेम र उद्धारले सल्काइदियो, अनि त्यही चर्चेसहरू mosques, night clubs, hotels and बार्समा convert भएको छ।
The country which gave birth to so many missionaries who went around the world to preach the gospel, in the same country now has nightclubs and bars and hotels.
यस कारणले गर्दाखेरि अब यी सात जातिहरू को को हुन् तपाईँले मेरो जीवनमा?
So we need to identify who are the seven nations in our life.
सबैभन्दा पहिलो जाति चाहिँ हो हिटाइट्स, हित्तीहरू।
The first nation is the Hittites. The Hittites.
यो हित्तीहरू को हुन्?
Who are the Hittites?
यिनीहरू चाहिँ हेतको सन्तान हो।
They are the sons, they are the generations of Heth.
यी सातैवटा जातिहरू चाहिँ, जति हामी सातवटा जातिहरू देखेको छौँ, हित्ती, गिर्गासी, एमोरी, कनानी, परिजी, हिब्बी र यबुसी,
These seven nations that we see here, the Hittites, the Hivites, the Amorites, the Canaanites, the Perizzites, the Hivites and the Jebusites.
यी सबैजना चाहिँ नोआको माइला छोरा हामको सन्तानहरू हो।
So these are all the children of the second son of Noah, Ham.
हामको सन्तान हो। हामी यो उत्पत्ति 10 अध्यायमा पाउँछौँ।
They are the children of Ham. We can find this in Genesis chapter 10.
हामी त्यसको अब डिटेल जिनियोलोजीमा जाँदैनौँ, तर एउटा कुरा हामी बुझ्न चाहन्छौँ, यी सबै जातिहरू चाहिँ परमेश्वरले श्राप दिनुभएको जाति हो।
We're not going into detail, but these nations have been cursed by God.
अब यो हेतको अर्थ के हो?
What is the meaning of hate?
हेत भनेको टेरर, डर या त्रास हो।
It means terror or fear.
यस कारणले गर्दा सबैभन्दा पहिलो शत्रु तपाईँ म, जसलाई सामना गरेर जसलाई हामीले कब्जा गर्नु परेको छ, अधिकार गर्नु परेको छ, त्यो चाहिँ डर हो।
So the first enemy that we need to conquer is fear itself.
अब हामीले उत्पत्ति 23 अध्यायमा जाँदाखेरि अब्राहमले यो हित्तीहरूकोबाट चाहिँ एउटा जमिनको टुक्रा, एउटा बेरियल ग्राउन्डको लागि किनेको हामी पाउँछौँ।
So in Genesis, we can see that Abraham bought a land for burial for the Hittites.
यो हामी उत्पत्ति 23 अध्यायमा पाउँछौँ।
We can find in Genesis 23.
तर त्यो हित्तीहरूले चाहिँ अब्राहमलाई माया गरेर बिना पैसा नै तपाईँले जुन जग्गा छान्नुहुन्छ त्यही जग्गा दिन्छौँ भनेर भने।
And the Hittites, because they loved Abraham, they offered to give the land for free.
तर अब्राहमले कम्प्रोमाइज गर्नु भएन, म पैसा तिरेर मात्रै त्यो जग्गा किन्छु।
But Abraham did not compromise. He said he will pay for it and only then buy it.
एकदमै क्लियर लाइन ड्र गर्नुभयो, एकदमै सफासँगले म हित्तीसँग एक हुनु मिल्दैन भनेर उहाँले ठान्नुभयो।
He drew a clear line. He knew that these things will not match with the Hittites.
अनि त्यति मात्रै गरेर उनले पैसा तिरेर आफ्नो स्वास्नी सारालाई गाड्नुको लागि एउटा जग्गा हित्तीहरूबाट किन्नुभयो।
And by paying the money for it, he bought a land from the Hittites to bury
हामी कुनै प्रकारको सम्पर्कमा हुनुपर्छ, तर त्यो सम्पर्कमा सम्झौता हुँदैन।
We need to have contact with them, but we should not compromise with them.
यसै कारणले गर्दा अब्राहमले हित्तीहरूको साथमा उहाँले कन्ट्याक्ट गर्दा, ट्रान्ज्याक्सन गर्दाखेरि एउटा लाइन ड्र गर्नुभयो।
So for this reason, Abraham, when he had contact with the Hittites, he drew a line with that transaction.
कति राम्रो फेभर पाउनुभयो।
What a good favor he got.
हेर्नुहोस् त, उहाँ कति चोटमा परेको थियो आफ्नो स्वास्नीको मृत्युमा हित्तीहरूले कति सहायता पुर्याइदियो, कति राम्रो जग्गा दियो,
So when his wife died, what a great thing the Hittites were doing, trying to offer the land.
कति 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 अब्लिगेसनमा उहाँ पर्न सक्नुहुन्थ्यो।
Yeah, he would have been feel obliged to.
तर जस्तो 23 अध्याय सकिन्छ, 24 अध्यायमा आउने बित्तिकै यहाँका मान्छेहरू राम्रा राम्रा छन्, तर परमेश्वर यिनीहरूको साथमा हाम्रो केही मिल्दैन भनेर हामीलाई अलग पारिसक्नु भएको छ। मेरो छोराको लागि चाहिँ तिमी चाहिँ के अरे एलिएजेर, मेरो छोराको लागि बुहारी खोज्नुको लागि चाहिँ यो कनानीहरू, यो हित्तीहरूको बिचबाट हुँदैन, आफ्नो देशमा गएर आफ्नो मेरो छोराको लागि बुहारी खोजेर ल्याऊ भन्नुभयो।
But in chapter 24, you see Elijah commanding, sorry, Abraham commanding Eliezer to go and find a bride for his son outside the land of Canaan.
तर हामी पहिलो राजा 10 अध्यायमा सोलोमनले एउटा गल्ती गरेको पाउँछौँ।
In 1 Kings chapter 10, we can see a mistake that Solomon made.
समय बचाउनुको लागि म तपाईँहरूलाई रेफरेन्सेस मात्रै बताउँछु, त काइन्डली तपाईँले नोट गरेर यो कुरालाई हेर्नुहोस्। हामीले हिस्ट्रीलाई, इतिहासलाई याद गर्नुपर्छ, किनभने इतिहास दोहोरेको दोहोरेकै छ।
So to save time, we are only giving the references. Please note that down. We need to learn, this is all historical, but history goes around in circles.
यो देशका मानिसहरूले परमेश्वरको प्रेमलाई संसारको प्रेमसँग साटेको कारणले गर्दा प्रभुले ठुलो दया गरेर तपाईँले हामी विदेशका मानिसहरू, कस्तो खोज खोज जग्गाका मानिसहरूलाई यहाँ ल्याएर उहाँले सुरु गर्नुभएको कामलाई उहाँ नआउन्जेलसम्मको लागि लगातारता दिएर रहनुको लागि नयाँ पुस्तालाई तयार गर्नुहुँदैछ।
So here, because the people of this country has mingled with others, the Lord has brought people from other countries here to continue His work.
यदि यहाँको मान्छेलाई प्रभुले बाँकी छोड्नु भएन भने, हामी पनि केयरलेस भयौँ भने, हामी पनि सम्झौता गऱ्यौँ भने, हामी पनि कन्टामिनेट गऱ्यौँ भने हामीलाई पनि प्रभुले छोड्नुहुन्न।
And if the Lord has left these people here, then if we are contaminated, if we backslide, then He will not leave us either.
त्यस कारणले गर्दाखेरि रोमी 9 अध्यायमा प्रभुले अन्य जाति, तपाईँ हामी जस्तो अन्य जातिलाई कडा चुनौती दिनुहुन्छ, आफ्नै इजरायली जातिलाई छोड्नु भएन भने तिमीहरूलाई त झन् कसरी छोड्नुहुन्छ उनीहरूलाई।
So in Romans, the Lord gives a warning. Like if in chapter 9, He gives a warning that if, sorry, if you don't.
Chapter 9. If he did not leave Israel,
So if he did not leave Israel, then how can he be with God?
how can he live Gentiles like us?
Yeah, how can he leave Gentiles like us?
त्यस कारणले गर्दाखेरि know the goodness and severity of God, परमेश्वरको भलाइ र परमेश्वरको कठोरता दुईटालाई ब्यालेन्स गरेर बुझ भन्नुहुन्छ।
So we need to understand, it said that we need to understand the goodness and the severity of the Lord.
जब यो कुरालाई, परमेश्वरको प्रेमलाई र परमेश्वरको न्यायलाई, परमेश्वरको पवित्रतालाई र परमेश्वरको धार्मिकतालाई हामीले दुईटा कुरालाई राम्रोसँगले बुझ्यो भने मात्रै हामी परमेश्वरको डर मान्ने हुन सक्छौँ।
And we can only fear the Lord if we understand His love and His judgment.
यस कारणले गर्दा पहिलो राजा 10 अध्यायको हामीले 28 र 29 पद पढ्दाखेरि सुलेमान राजाले सबैभन्दा बेस्ट बेस्ट कुराहरू आफ्नो मिलिट्रीमा राखेका थिए।
So we can read in 1 Kings chapter 10 and in verses 28 and 29,
यहाँनिर उनले रथहरू र घोडाहरू चाहिँ यो हित्तीहरूकोबाट किनेर ल्याएका थिए।
where he bought all these chariots and horses from the Hittites.
यो हित्तीहरू यस्ता राम्रा मानिसहरू थिए, उनीहरूको साथ त्यस्तो राम्रो राम्रो कुराहरू थियो, प्रभुको लोकहरूलाई सहायता पुर्याउनुको लागि उनीहरू जहिले पनि अगाडि सर्थे।
And the Hittites had so many things with them, and they used to share a lot of things with the believers.
तर यहाँनिर हामी देख्छौँ जस्तो 29 पदमा सोलोमन राजाले चाहिँ हित्तीहरूकोबाट राम्रो राम्रो घोडाहरू, राम्रो राम्रो रथहरू, उनलाई चाहिने आवश्यकताका कुराहरू सबै कुरा प्राप्त गरे। त्यो लिइसकेपछि उनले सफा त्यो अलगिपनलाई मेन्टेन गर्नु पर्थ्यो जसरी अब्राहमले गरेका थिए।
But we can see that after Solomon had got all these chariots and horses from the Hittites, he should have made a clean line of separation, just like Abraham had.
तर जसको 10 अध्याय सकेर 11 अध्याय सुरु हुन्छ, सुलेमान राजाले हित्तीको छोरीहरूलाई बिहा गरे।
But you can see in chapter 11 where Solomon has married the women of the Hittites.
अनि त्यहाँदेखि उनको डाउनफल सुरु भयो।
And his downfall started from there.
अनि त्यहाँदेखि परमेश्वरले यस्तो ज्ञानी, यस्तो बुद्धिमानी, यस्तो समृद्धशील राजा बनाउनु भएको थियो, उनको सबै त्यो भ्याल्यु ओजन घटेर गयो।
And the great wise wisdom that God had given to Solomon, all that value is dropped down.
यस कारणले गर्दाखेरि यो हित्तीहरू त काम लाग्ने मानिसहरू थिए, तर उनीहरूको साथमा जुन प्रकारको सम्झौता नगरिकन, कम्प्रोमाइज नगरिकन कन्ट्याक्टमा रहनुपर्ने त्यस्तो प्रकारको शत्रुहरूलाई आज तपाईँले मेरो जीवनमा भएको कुरालाई यहाँनिर यो हित्तीहरूले देखाउँछ।
So the Hittites here described are
भजन सङ्ग्रह 53 अध्यायको 5 पदमा लेखेको छ, मान्छे यस्तो बेसी डराउने हुन्छ प्रभुको डर मानेन भने, कम्प्रोमाइजको लाइफ जियो भने यस्तो प्रकारको मान्छे हुन्छ कि जहाँ डराउने आवश्यकता छैन त्यहाँ पनि डराउने हुन्छन् मान्छे।
So in Isaiah 53, sorry, Psalms 53 and verse 5, it is said that if you don't fear God, then we'll be fearful of the world and tremble.
sorry, भजन सङ्ग्रह। They were there in great fear where no fear was. जहाँनिर डर नै थिएन त्यहाँ त उनीहरू त कस्तो डरलाग्दो डराए भनेको छ।
So when there was no fear, they feared.
किन? परमेश्वरको डर नमानेकोले गर्दाखेरि, एउटा कम्प्रोमाइजको जीवन जिएको कारणले गर्दाखेरि।
Because they did not fear the Lord. Because they lived a life of compromise.
यस कारणले गर्दा प्रियहरू हो, संसारबाट हामीले फाइदा पाउँछौँ, परमेश्वरको प्रबन्धद्वारा हामीले फाइदा पाइरहेका हुन्छौँ।
In the world we find profit, but we need to find profit through the Lord.
तर हामी सम्झौता चाहिँ गर्नु हुँदैन, नत्र भने हर प्रकारको डरको शिकारमा तपाईँ म पर्छौँ।
But we should not compromise. Otherwise we will fall prey to all the fears.
यस कारणले गर्दा भजनकारले फेरि 34 अध्यायको 4 पदमा भन्नुहुन्छ, मैले प्रभुको खोजी गरेको कारणले गर्दा, मैले प्रभुको डर मानेको कारणले गर्दाखेरि चाहिँ मलाई सबै प्रकारको डरबाट प्रभुले मलाई छुटकारा दिनुभयो।
So in Psalm 43:4 it is written that, sorry, Psalm 34, 4 it's written that if you fear the Lord, then there is nothing to fear.
I sought the Lord and he heard me and delivered me from all my fears. मैले प्रभुको खोजी गरेँ अनि उहाँले मेरो सुन्नुभयो अनि मेरा सबै डरहरूबाट मलाई छुटकारा दिनुभयो।
So I sought the Lord and he heard me and delivered me from all my fears.
यसकारण प्रियहरू हो, यो डर, यो विभिन्न प्रकारको त्रासहरूको सामना आज हामी हाम्रो यो यङ जेनेरेसनले गरिरहेको छ।
So as the young generation, we are facing all these fears.
तिमोथीलाई पावलले भन्नुभएको छ, प्रभुले हामीलाई डरको आत्मा दिनुभएको छैन,
Paul has told Timothy, Lord has not given us a spirit of fear,
तर हामीलाई त प्रेमको आत्मा दिनुभएको छ,
but has given us a spirit of love.
यो हामीलाई त सामर्थको आत्मा दिनुभएको छ अनि एकदमै आत्मा संयमको आत्मा दिनुभएको छ।
He has given us a spirit of strength. And has given us a spirit of self-control.
यस कारणले गर्दा प्रियहरू हो, जुन प्रभु यीशु मसीहलाई ग्रहण गर्दा हामीले आत्मा पाएको छौँ, यो परमेश्वरको बाहेक अरू कुनै कुराको डर नमान्ने आत्मा दिनुभएको हो।
And the fear of God that we have got from Him is that now that we don't need to fear anything else in the world.
यसकारण प्रियहरू हो, एउटा सानो फोन कलले तपाईँले मलाई ढुकढुक पारिदिन्छ।
A small phone call may trouble us.
यसले के के कुराको डरले तपाईँलाई पछ्याइरहेको छ?
So what sorts of fears are following us?
प्रभु यीशु मसीहले, परमेश्वरले अगाडिबाट तपाईँभन्दा अगाडि गएर त्यसलाई के गरिसक्नु भएको छ? त्यसलाई जितिसक्नु भएको छ त्यो डरलाई।
Our Lord has gone ahead of us and gained victory over all these fears.
हाम्रो काम हो त्यो डरमाथि अधिकार गर्ने।
Our job is to conquer these fears.
त्यो डरले तपाईँले मलाई अधिकार गर्नु हुँदैन।
The fear should not conquer us.
विश्वास छ भने त्यो डर हुँदैन, डर छ भने विश्वास हुँदैन।
Where there is faith, there is no fear, and where there is fear, there is no faith.
यसकारण प्रभु यीशु मसीहले त्यो स्त्रीलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर।
That's why the Lord said to the woman, do not fear, but just believe.
Faith and fear do not go together. विश्वास र डर साथमा जाँदैन।
The faith and fear do not go together.
यस कारणले गर्दा हामी बाइबल स्कलर्सहरूले भन्नुहुन्छ, बाइबलमा यो नडराऊ भन्ने शब्द चाहिँ मोर देन 365 टाइम्स बाइबलमा लेखिएको छ।
So
At least 365 times.
Bible scholars say that in the Bible, the words do not fear is written at least 365 times.
यस कारणले गर्दाखेरि वर्षभरिको हरेक दिनको लागि परमेश्वरको तपाईँले मेरो जीवनमा प्रतिज्ञा छ, नडराऊ।
So for this reason, we can see that there's a promise from the Lord for every day of the year, do not fear.
आज म तपाईँको अगाडि बिना डर तपाईँलाई भनिरहेको छु, किनभने प्रभुले मलाई सबै डरबाट छुटकारा दिनुभएको छ।
I'm standing here and speaking here without fear because the Lord has redeemed me from all fears.
यस, यो म जस्तो एउटा डरचेर्वा मान्छेलाई प्रभुले त्यो अनुग्रह गर्नु सक्नुहुन्छ भने हामी हरेकको लागि यो अधिकारको भाव हो।
If the Lord can do that for a fearful man like me, then it is a right for each and every one of us.
अब म तपाईँलाई परमेश्वरको डर मान्नै पर्छ भन्ने एउटा सिरियस कुरा बताउँछु।
Now I'm telling you a serious thing about fearing the Lord.
नरक जानेहरूको लिस्टमा सबभन्दा टुप्पोमा कस्तो मान्छेको लिस्ट नाम छ?
So in the list of those who go to hell, whose name is at the top?
यस, हिन्ट दिन्छु, प्रकाशित वाक्य 21 अध्यायको 8 पद, दोस्रो मृत्युमा जाने, नरक र मृत्यु चाहिँ दोस्रो मृत्युमा आगोको झिलभित्र फ्याँकियो। त्यो लिस्टमा सबभन्दा टपमा कसको नाम छ? यस, the fearful, डराउनेहरू, विश्वास नगर्नेहरू। किन? डरको कारणले गर्दा विश्वास नगरे।
In the top of the list is the fearful and those who don't believe, because where there is fear, there is no faith.
Class 12 को एक्जाम दिने हाम्रो एकजना जवान भाइ थियो ग्याङटकमा।
There was a young boy in Gangtok who was giving his class 12 exams, and he came to me and he told me,
अनि ऊ मेरोमा आयो अनि मलाई भन्यो, दादा हेर्नुहोस् न हो, एक्जाम आउँदैछ, मलाई डर
Brother, please look at me. The exams are coming and I'm feeling afraid.
अन्त मैले भने, राम्रो हो नि, अन्त यस्तो डरले गर्दा तिमी अझै पढ्ने हुन्छौ नि त।
And brother was saying, oh, isn't it good that because of this fear you will study harder?
होइन दादा, त्यस्तो डर होइन भने।
The brother, is not that sort of fear.
हेर्नुहोस् न, एक्जाम आउँदैछ, मलाई डर नै लागेको छैन, त्यसले गर्दा मलाई डर लाग्दैछ।
When the exams are there, I don't feel fear, but after it I get afraid.
मलाई डर नै नलागेको कारणले गर्दा मलाई डर लाग्दैछ।
Yeah, where I had no fear and then I had fear.
यस कारणले गर्दा आज तपाईँलाई प्रभुको डर लागेको छैन, डराउनुहोस् तपाईँ।
So if you don't fear the Lord today, please fear.
Fear because you are not fearing God. डराउनुहोस् किनभने तपाईँ प्रभुसँग डराउनु भएको छैन।
Fear that because you are not fearing God.
यदि प्रभुको डरमा फर्किनु भएन भने तपाईँलाई हर प्रकारको डरले पछ्याउँदै पछ्याउँदै तपाईँलाई नरक लिएर जान्छ।
If you don't turn back to fear, all these fears will follow you.
हेडलाइन्सहरूले तपाईँलाई तर्साउँदैछ?
Do you read the headlines?
कुनै हेडलाइन्सले तपाईँले मलाई सन्चो बस्नु दिएको छैन।
Is there any headline that let us sit comfortably?
तर एउटा हेडलाइन छ, एउटा ग्रेट न्युज छ, जसले तपाईँले मलाई संसारको जस्तै डर देखाउने कुरासँग डर लाग्दैन।
There is one headline which tells us not to fear anything.
That the Lord Jesus Christ is coming soon. कि हाम्रो प्रभु येशू मसीह कुनै पनि घडी आउनुहुँदैछ तपाईँले मलाई लिन।
Our Lord Jesus Christ will come anytime to get you and me.
यो हेडलाइनले मात्रै संसारको कुनै हेडलाइनको डरदेखि पनि हामीलाई जोगाउन सक्छ।
And this headline can help us escape from all other fears.
यसकारण प्रियहरू, यो हित्तीहरूसँग तपाईँले म जोगिनु परेको छ।
So for this reason, we need to be careful of the Hittites.
अब यो डरको विषयमा धेरै हेर्नु थियो, हामी यतिमै राख्छौँ।
There's a lot of things to talk about fear, but we'll stop here.
अब दोस्रो नेसन छ गिर्गासीहरू,
The second nation is the Girgashites,
जो हामीले व्यवस्था 7 अध्यायको 1 पदमा पढ्यौँ।
which we have read in Deuteronomy chapter 7 and verse 1.
यसकारण प्रभु येशू मसीहले अलरेडी त्यो फियरलाई कन्कर गरिसक्नु भएको छ, अब हामी डराउनु पर्दैन।
So our Lord Jesus Christ has already conquered fear and we do not need to fear.
यसकारण प्रभुले सबैभन्दा पहिला नडराउ भन्नुभयो।
That's why the Lord has first said, do not fear.
किन नडराउनु?
Why do not fear?
यशैया 41 अध्यायको 10 पदमा नडराउ किनकि म तिम्रो साथमा छु।
Isaiah 41:10 says that do not fear because I am with you.
एउटा मात्रै कारण छ तपाईँले म नडराउनु, किनभने प्रभु चाहिँ तपाईँ मेरो साथमा हुनुहुन्छ।
There's only one reason that we should not fear is because the Lord is with us.
Because He lives, I can face tomorrow. Because He lives, all fear is gone. Because I know He holds the future. And yes, I know. Because He lives. हामीसँग हुनुहुने परमेश्वर जीवित हुनुहुन्छ।
The God who is with us, He lives.
Because He lives, I can face tomorrow. Because He lives. Everybody sing. All fear is gone. Because I know He holds the future. And life is worth the living just because He lives. मान्छे फ्युचरको डरले पनि त्रसित भइरहेको छ।
People also tremble because of fear of the future.
मैले नाम लेखेको थियो क्रोनोफोबिया भन्दो रहेछ।
It is called chronophobia,
फ्युचरको डर, भोलि के हुने हो, भोलि के गर्नुपर्ने, फ्युचरको डरले गर्दा आज मानिसहरूले परमेश्वरको डर मान्नु छोडिसकेको छ।
the fear of the future. Because of the fear of future, people have stopped fearing God.
जबकि प्रभुले हाम्रो फ्युचरलाई सेक्योर राखिसक्नु भएको छ।
Our Lord has secured our future.
संसारको लागि जति नै सेक्योर राख्नुहोस् फ्युचर, यो संसार त रहनेवाला छैन।
So whatever the future that has been secured in the world will stay in the world.
सबैभन्दा पहिला तपाईँको इटर्निटीलाई सेक्योर गर्नुहोस्, तब संसारको इन्सेक्युरिटिजको डर सब हराएर जान्छ।
First of all, you need to secure eternity. And then all the insecurities of the world will go.
United किङडमले मलाई भिजा दिनु सक्ने अवस्थामा थिएन।
I was not in a position to get the visa to the United Kingdom.
Where is Brother Devdas? Are you here around?
Brother Devdas.
Brother Devdas? Yeah. तपाईँले सोध्नु सक्नुहुन्छ, युकेले मलाई भिजा नदिनुको लागि तीनटा कारण बताएको थियो।
The government of UK gave three reasons for not issuing the visa to brother.
सबभन्दा पहिला म जवान छु,
First of all, I'm young.
दोस्रो कुरा म बिहा गरेको छुइनँ, अनि तेस्रो मेरोमा नोकरी नै छैन, Salary पाउने जब छैन।
Secondly, I haven't married. And the third thing is I don't have a job. I don't have a job that gives me a salary.
मलाई ब्याङ्कको स्टेटमेन्ट पठाउनु भन्नुभयो ब्रदरले,
Brother asked me to send the bank statements.
मैले पठाइदिएँ मेरो ब्याङ्कको स्टेटमेन्ट।
I sent the statements.
यो स्टेटमेन्ट देख्यो भने त अलिकति पाएको भएको आशा पनि हराउँछ भन्नुभयो उहाँले।
So after getting the statements, sorry, brother.
ब्याङ्कको स्टेटमेन्ट देखेपछि त अलिअलि भएको आशा पनि टुट्छ।
Yeah, so whatever little hope he had after seeing those statements, that also disappeared.
So this is a shameful thing for man.
But I want to tell you, म तपाईँलाई गवाही दिन चाहन्छु कि हाम्रो परमेश्वर जब उहाँले काम गर्नुहुन्छ, हामीले यस्ता कुनै कुराको वास्तै हुँदैन।
But I want to give testimony that our Lord, when He works for us, we do not need to worry about these things.
म तपाईँहरूको अगाडि छु किनभने प्रभुले ल्याउनु भयो।
I'm standing before you because the Lord has brought me.
मेरो प्रिय जवानहरू, संसारको सबै प्रकारको तपाईँलाई सुव्यवस्थित राख्ने कुराहरूमा केही आशा छैन, केही आधार छैन।
So in the world, there is no guarantee that we will be living very comfortable lives.
तर परमेश्वरलाई आदर दिनुहोस्, प्रभुको डर मान्नुहोस्, परमेश्वरको वचन अनुसार आफ्नो जीवनलाई सुसज्जित पार्नुहोस्। तपाईँकोमा लिमिटेसन्स छ भने पनि हाम्रो अनलिमिटेड गडले तपाईँ हरेकको लागि आफ्नो भाग, आफ्नो पर्पस, आफ्नो प्लान्सहरू तपाईँको जीवनमा पुरा गरिदिनुहुन्छ।
But if we trust in the Lord, in all our limitations, our unlimited God will fulfill all our needs.
कुनै कुराको डर छैन।
There is no need to fear anything.
जब प्रभुले नडरा भन्नुहुन्छ नि,
When the Lord has said, do not fear,
ठिक्कै पार्नुको लागि भनेको होइन, यो डरबाट छुटकारा दिनुको लागि प्रभु यीशु मसीहले सबै डर आफ्नो शरीरमा लिएर पचाइदिनु भयो।
it's not simply saying. It is to save us from this fear. He took all the fear upon himself on his body.
उहाँ जीवित हुनुहुन्छ,
He is alive.
उहाँ हाम्रो साथमा हुनुहुन्छ।
He is with us.
उहाँ हाम्रो साथमा हुनुहुन्छ भने
If He is with us, that is enough.
काफी छ। यसकारण प्रियहरू, यो हित्तीहरूसँग हामीले हित्तीहरूलाई अधिकार गर्नु परेको छ।
My dear ones, we need to have dominion over the Hittites.
हित्तीलाई अधिकार गरेन भने यो हित्तीहरूले तपाईँले मेरो जीवनमा राज्य गर्छ।
If we don't have dominion over them, they will rule over us.
दोस्रो, गिर्गासी।
The second one is the Girgashites.
गिर्गासी भनेको, गिर्गासीको अर्थ हो dwellers on a clay soil.
The meaning of Girgashites means dwellers on the clay.
एकदम यो माटोको जमिनहरूतिर, माटोको घरतिर बस्ने मान्छेहरू भनेको।
They are the people who live in houses made of clay.
यो गिर्गासीले चाहिँ एउटा संसारको कुरामा मन लगाउने, शरीरका कुरामा मन लगाउने, संसारको यस्तो कुरातिर हाम्रो मनलाई अल्झाइदिने कि आत्मिक कुरामा हामी ध्यानै दिनु नसक्ने बनाइदिने।
So they are the sort of people whose mind is towards the flesh and towards things of the world, that we don't have time to focus on the things of the Spirit.
संसारको कुराहरूमा हामीले मन लगाउनै पर्छ,
We need to focus some on the things of the world,
किनभने हामी संसारमा जिउनु परेको छ।
because we are living in this world.
तर त्यसले तपाईँले मेरो आत्मिक कुराको प्रतिको ध्यानलाई चाहिँ भङ्ग गर्दैछ भने त्यो चाहिँ राम्रो होइन।
But if these things pollute our spiritual side, then that's not good.
लुका 8 अध्यायको 14 पद,
If you turn to Luke 8 chapter 14,
लुका 8 अध्यायको 14 पदले भन्छ, And they which fell among thorns are they which when they heard go forth and are choked with cares and riches and pleasures of this life and bring no fruit to perfection.
Luke chapter 8 verse 14.
यो चाहिँ परमेश्वरको वचनलाई छर्दाखेरि त्यो काँडाघारीको झ्याङमा परेको बिउको कुरा गरिँदैछ। त्यो काँडाले चाहिँ के बताउँदैछ? संसारको फिक्रीहरूले, धन सम्पत्तिहरूले, यो जीवनमा यो संसारले दिने मोज मजाको कुराहरूले चाहिँ परमेश्वरको वचनलाई निसासिदिन्छ।
So this is talking about the seeds which are amongst the thorns, and the thorns represent the worries of the world which suffocate and choke the seeds from growing.
हामीलाई यो पद राम्रोसँग थाहा छ, कलस्सी 3 अध्यायको 1, 2 र 3 पद।
So we know these verses, Colossians chapter 3 verses 1 to 3.
If you then be risen with Christ, seek those things which are above, where Christ sitteth on the right hand of God. Set your affection on things above, not on the things on the earth. For you are dead and your life is hid with Christ in God. यसकारण यहाँ भन्नुहुँदैछ, ख्रीष्टसँग तिमी बिउतिएका छौ भने तिमी माथिको कुरामा मन लगाऊ, पृथ्वीको कुराहरूमा होइन। जब माथिको कुरामा मन लगाउँछौ, पृथ्वीमा भएको कुरा तिमीलाई जति चाहिन्छ त्यो प्रभु आफैले जुटाइदिनुहुन्छ।
So if you are risen with Christ, it says that let us focus on heavenly things and not on the things of the world, because if you focus on the heavenly things, then He will fulfill the things that you need in the world.
यस कारणले गर्दा मत्ती 6 अध्यायको 33 पदमा प्रभु यीशु मसीहले भन्नुहुन्छ, परमेश्वरको राज्य र उहाँको धार्मिकताको सबभन्दा पहिला खोजी गर, अरू सब कुराहरू संसारमा चाहिने कुरा प्रभु आफैले थपिदिनुहुन्छ।
And that's why in Matthew chapter 6:33 it is written, seek ye first the kingdom of God and His righteousness, and all these things shall be added unto you.
तपाईँले यहाँको दोकानहरूतिर जाँदाखेरि टुथपेस्ट किन्दाखेरि ब्रस फ्रीमा पाउनुहुन्छ?
So when you go to the shop to buy toothpaste, you get a brush.
अब इन्डियामा त पाइन्छ, ब्रस फ्रीमा पाउँछ नि, ब्रस चाहिँ फ्री भनेको पाउँछ यहाँ?
Do we get it here in India? You get a brush free along with the toothpaste.
गायस दाजुले पाउँदैन भन्नुहुन्छ। यहाँ फ्रीमा त केही पाउँदैन, सबको लागि पैसा खर्च क्या हो है।
And brother said, you get nothing free here, everything you have to pay money.
हाम्रो इन्डियामा चाहिँ के हुन्छ, टुथपेस्ट किन्यो भने चाहिँ ब्रस फ्रीमा पाउँछ भन्ने अफरहरू हुन्छ।
And in India, there's an offer, you buy a toothpaste, you get a brush free along with it.
तर म दोकानेकोमा गएर होइन आखिरमा ब्रस त फ्रीमै पाउने रहेछ, ब्रस मात्रै दिनु नि त हो, म टुथपेस्ट त लाँदिनँ भनेर दिन्छ?
So if I go to the shop, it says, I only
त्यति नगरेको भए यो फ्रीमा पाएको हल केही गर्नै सकिन्थेन।
And without that insurance, nothing, we can do nothing in this world.
मैले भन्नु चाहेको चाहिँ फ्रीमा पाएको कुरालाई चाहिँ पहिला उपभोग गर्छु भनेर गर्न मिल्दैन।
So if you get something free, if you just want that free thing, that will not get.
किन भन्दाखेरि त्यो फ्रीमा पाउनुको लागि केही पहिला गर्नुपर्छ।
In order to receive the free thing, we need to do something else as well.
त्यस कारणले गर्दा प्रभु येशू मसीहले भन्नुहुन्छ, परमेश्वरको राज्य र धार्मिकताको चाहिँ सबभन्दा पहिला त्यति मात्रै खोजी गर, जुन कुराको लागि मेहनत गर्दैछौ त्यो मेहनत नगरी पनि तिमी पाउन सक्छौ।
And that's why the Lord says, seek ye first the kingdom of God and His righteousness, and then the things that you need, you will get without even working for it.
यस कारणले गर्दा यो गिर्गाशीहरूले चाहिँ यस्तो शत्रु, यस्तो लडाइँलाई देखाउँदैछ जसले तपाईँले मलाई चाहिँ परमेश्वरको राज्यको कुरा छोडेर, स्वर्गको कुरा छोडेर, माथिको कुरा छोडेर खालि पृथ्वीकै कुरामा मन लाउने मात्रै बनाइदिन्छ।
So the Girgashites represent our enemies, which we forget the things of the heavens and then concentrate on the things of the world.
अनि प्रभुको सेवा गर्दा, प्रभुको काम गर्दाखेरि पनि स्वर्गीय राज्यको इनामको कुरा, परमेश्वरको महिमाको कुरा छोडेर संसारमा बस्नु केही फाइदा पाउँछु कि भनेर सेवा गर्नेहरूको पनि यहाँनिर एउटा चेतावनी दिएको छ।
And also it gives a warning to those who focus on the heavenly things, sorry, who focus on the things of the earth and not on the things of heaven.
प्रभुको सेवा चाहिँ गर्दैछ, स्वर्गीयको सेवा गर्दैछ, तर पृथ्वीको कुराको लागि सेवा गर्दैछ।
The people, they work for God, they work for heavenly things, but they work for the things of the world.
यहाँनिर फिलिपी 3 अध्यायको 19 पदमा एउटा वार्निङ दिनुभएको छ कि the whose end is destruction, whose God is their belly, whose glory is in their shame, who mind earthly things. यहाँनिर भन्दैछ कि उनीहरूको अन्त चाहिँ विनाश हो, उनीहरूको ईश्वर चाहिँ उनीहरूको पेट हो, उनीहरूले चाहिँ उनीहरूको शर्मको कुराहरूमा चाहिँ गर्व गर्छन् अनि उनीहरू चाहिँ पृथ्वीको कुराहरूमा मन लाउँछन्।
So we just read Philippians chapter 3 and verse 19.
उनीहरूलाई त ख्रीष्टको क्रुसको शत्रुहरू भनेको छ।
So they are described as the enemies of the cross of Christ.
यस कारणले गर्दा प्रभुमा मेहनत तपाईँ म गर्दैछौँ भने पनि स्वर्गीयको कुरालाई ध्यान दिएर गर्दैछौँ कि पृथ्वीको कुरामा केही फाइदा पाउँछु भनेर स्वर्गीयको प्रभुको सेवा गर्दैछौँ।
So when we say we are serving the Lord, are we serving Him for worldly benefits or are we serving Him for heavenly benefits?
यहाँनिर म रहरले आएको होइन, म करले पनि आएको होइन,
I'm not coming here because somebody has forced me,
तर प्रभुले ल्याउनु भएकोले गर्दा मात्रै आएको।
but I'm here because the Lord has brought me here.
मलाई धेरै डर छ,
I feel very afraid.
किनभने यो जग्गामा म कहिले आएको थिइनँ, कहिले मेहनत गरेको छुइनँ।
I've not come here before and I've not worked hard for this.
पिता पुर्खाहरूले कति धेरै आँसु बगाएर मेहनत गरेर आज हाम्रो पुस्तासम्म यो प्रकारले प्रभुको सेवा सङ्गति हामी इन्जोय गर्न सकिरहेका छौँ।
Because of the tears and hard work of our ancestors, we are able to enjoy the fellowship here now.
यहाँ आउनुभन्दा अगाडि आइतबारको दिन मेरो बिहान पाठ पढ्दै गर्दा प्रभुले मलाई यूहन्ना 4 अध्याय पढ्दै थिए, मलाई 4 अध्यायको 37 अनि 38 पद दिनुभयो।
And before coming here, I was reading my morning portion, and I was reading John chapter 4, verses 37 and 38.
अनि प्रभुले भन्नुभयो, जहाँ तिमीले मेहनतै गरेको छैनौ त्यहाँ मैले तिमीलाई कट्टी गर्नुको निम्ति पठाएको है।
And the Lord said to me that I have sent you to harvest the fields where you have not worked.
अरूले परिश्रम गरेको छ, तिमी त त्यो परिश्रममा प्रवेश मात्रै पाएको हो।
Others have worked hard, but you are just entering their hard work.
यसकारण प्रियहरू हो, स्वर्गको परमेश्वरको सेवा गर्दैछौँ भने स्वर्गको कुराहरूको फाइदा उठाउनुको लागि मात्रै गर्नुपर्छ।
So dear ones, when you're working for heavenly things, we should focus on only the heavenly benefits.
यो गिर्गासीहरूमाथि पनि हामीले कब्जा गर्नुपर्ने छ।
We need to conquer the Girgashites.
हामी जवानहरू त्यस्तो हुन्छौँ नि त,
We young ones aren't we like that?
अब आज चर्च गएन भने, प्रार्थना गरेन भने, भरे यो काम पाइन भने,
So if you don't go to church, if you don't pray,
यो काम पाइन भने,
and if you don't get this work,
कतिचोटि हामीले संसारको कुरामा केही फाइदा पाउनु, केही सक्सेस पाउनुको लागि चाहिँ प्रभुको सेवा गरी, प्रार्थना गरी, बाइबल चेपी हिँड्छौँ।
and we go to church, we pray and we read the Bible in order to get benefits in this world.
कतिजना जवानहरू तँ आज अल युके वान डे युपिटीमा गइस् भने चाहिँ म भोलि तँलाई यो गरिदिन्छु भनेर कति बाबा आमाले तपाईँलाई संसारको मन परेको कुराको प्रलोभन देखाएर तपाईँ त्यो करले आउनु भएको होला।
So how many of us have been brought here because our parents have tempted us with worldly things and convinced us to be here today?
तर पर्पस तपाईँलाई त्यो तपाईँको संसारिक कुराको प्रलोभन दिन होइन,
But the purpose of this is not to give us worldly things,
तर स्वर्गीयको कुराको महत्त्व बुझोस्, स्वर्गीयको कुराको पछि लागोस् भन्नलाई भन्नुभएको।
but it is to understand the importance of heavenly things and follow that.
यस कारणले गर्दा गिर्गासीहरूमाथि पनि हामीले विजय प्राप्त गर्नु परेको छ।
For this reason, we need to have dominion over the Girgashite.
जुनै पनि राम्रो कुरा होस्, संसारको कुराहरू होस्, त्यसले तपाईँले मेरो स्पिरिचुअल फोकसबाट, आत्मिक जीवनलाई यापन गर्नुबाट तपाईँले मलाई बाधा दिँदैछ भने ती कुराहरूमाथि हामीले कब्जा गर्नु परेको छ।
So whatever good thing there is in this world, if it distracts us from our spiritual focus, then we need to conquer that.
यसलाई हामी त्यतिमा राख्छौँ। हामी तेस्रो जातिमा जान्छौँ, त्यो चाहिँ हो अमोरीहरू।
And we'll go to the third one, which is the Amorites.
एमोरी भनेको चाहिँ यसको तीनवटा अर्थहरू छन्।
And the Amorites, there are three meanings to that word.
एउटा चाहिँ हो तितो,
The first one is bitterness.
अर्को चाहिँ हो विद्रोह गर्नु, अनि तेस्रो चाहिँ हो बकबक गर्नु।
And the second one is rebellion. And the last one is gossip.
यो एमोरीहरूले केलाई देखाउँछ?
What does the Amorites show?
तितोपनालाई देखाउँछ।
Bitterness.
अनि यसले विद्रोह गर्नु, झगडा गर्नेलाई देखाउँछ,
It shows rebellion and fights.
अनि बकबक गरी हिँड्नेलाई देखाउँछ।
And it shows gossips and vain talking.
अनि यो सबै कुराद्वारा चाहिँ उसले घमण्ड र आफैलाई उचाल्ने काम गर्छ।
And all this increased the pride in them.
Self exaltation,
Self-exaltation.
हम किसी से कम नहीं भन्ने बनाउँछ।
That I am less to none.
चिन्छस् मलाई? जवानहरूको त्यस्तो सोचेको हुँदैन?
Yeah, do you recognize this?
मलाई यसले चिनेकै छैन।
Yeah, I haven't recognized this.
He does not know me.
He doesn't know me.
Yes, young people. हो कि होइन भन्नुहोस् त? कसरी भए पनि मलाई चिनोस् भन्ने नै चाहना हुन्छ नि त।
So we all desire that I should be known.
एमोरीहरूले चाहिँ रङ प्रकारले यसरी चिनोस् भन्ने कुरा गर्छ।
And the Amorites used to think this the wrong way.
गन्तीको किताब 21 अध्यायमा हामी पाउँछौँ एमोरीको राजा सिहोनको विषयमा।
In Numbers 21, we can see the king of the Amorites, Sihon.
यहाँनिर प्रभुले मोसाद्वारा चाहिँ इजरायलीहरूलाई घरिघरि भन्नुभएको छ, जसरी एमोरीको राजा सिहोनलाई मैले नष्ट गरेँ त्यसरी नै तिमीहरूको अगाडिको जातिलाई म नष्ट गरिदिन्छु, तिमीहरू गएर कब्जा मात्रै गर भनेर प्रभुले दोहोऱ्याउँदै, मैले गन्नु भ्याइन तर यति धेरैचोटि भन्नुभएको छ।
So the Lord has said to Moses that just as he has driven away the Amorites, similarly they just need to go and conquer the land.
Yield not to temptation भन्ने गीतमा के एउटा भर्समा भनेको छ, each victory will help you some other to win. एउटा विजयले, एउटा कुनै कुरामा तपाईँले जित्नु भएको छ, तपाईँ विजय हुनुभएको छ, त्यसले तपाईँको अगाडिको जीवनको यात्रामा कुनै कुराको लडाइँ गर्नु पर्दाखेरि अगाडिको विजयले तपाईँलाई पछाडि पनि विजय हुनुको लागि सहायता पुर्याउँछ भनेको छ।
And each victory will help you to gain more victories.
यस कारणले गर्दा नम्बर्स गन्ती 21 अध्यायको हामीले 21 देखि लिएर 35 पदसम्म पढ्दाखेरि यो पाउँछौँ।
And we can read this from Numbers chapter 21, verses 21 to 25.
समय कम्ती भएकोले गर्दा हामी पढ्दैनौँ, तपाईँलाई म बताउँछु मात्रै।
And because of time, I'll just tell you what it is.
यो एमोरीको राजाले के भन्यो?
So what did the king of the Amorites say?
सिहोनले भन्दैछ, सियोन होइन सिहोन, फेरि हाम्रो सियोन भाइ मन दुखाउला।
His name was Sihon. Sihon, S-I-H-O-N. Brother Zion might be a bit upset.
यो सिहोन भन्ने राजालाई चाहिँ खालि रिक्वेस्ट मात्रै गरेको इजरायलीहरूले, मोसाले, हामी तपाईँको देशको, तपाईँको राज्यको केही चलाउँदैनौँ, केही छुँदैनौँ, पानी पनि खाँदैनौँ, रोटी पनि किन्दैनौँ, खालि हिँड्ने बाटो मात्रै दिनुहोस् भनेर रिक्वेस्ट गरेको।
Moses had humbly requested the king of Sihon to pass through the land. They promised they would not touch anything or drink any water.
तर यति साह्रो घमण्डी,
But he was so proud.
दिँदिनँ म तिमीहरूलाई हिँड्ने बाटो।
And he declined to give them the way.
त्यति मात्रै कहाँ हो?
No, what is that reason?
उनीहरू त उल्टा के गर्यो, इजरायलीहरूलाई हमला पनि गर्यो।
And he also attacked the Israelites.
बाटो मात्रै मागेको।
They only seek a way to pass through.
इजिप्टबाट परमेश्वरले छुटकारा दिनुभयो,
The Lord had brought them out of Egypt.
उनीहरू प्रतिज्ञाको देशमा जाँदैछ, जानुको लागि बाटो मात्रै मागेको,
They're going to the promised land. And in order to go, they just needed the way.
केही चाहिएन, खालि हिँड्ने बाटो मात्रै दिनुहोस् न।
They didn't want anything, they just wanted the way to walk.
बाटो दिनु त परै जाओस्,
Forget giving the way.
तर उनीहरूले उल्टा आक्रमण गरे।
But instead they also, the Hittites,
यति साह्रो घमण्ड र त्यो एकदमै आफूलाई मात्रै देखाउने कुराले भरिएको।
the Amorites also attacked them, and that shows their pride and the self-exaltation.
अनि एमोरीहरूको हृदयमा त्यस्तो तितोपना थियो।
And there was such bitterness in the hearts of the Amorites.
मान्छेको हृदयमा तितोपना आउनुको लागि नि
In order for bitterness to come in the hearts of man, there is no particular reason.
केही कारणै चाहिँदैन रहेछ। तपाईँले अनुभव गरे, कोही बेला त्यो मान्छेले तपाईँको केही बिगारेको हुँदैन, हेर्ने बित्तिकै तपाईँलाई मन पर्दैन।
Some people, even when we see, we don't like them.
जवानहरूमा पुरा त्यस्तो हुन्छ, अब चिनेकै छैन, देखेकै छैन, जानेकै छैन, त्यसै हेर्दै पो मन पर्दैन।
And especially among the youth. But we don't know a person, but even then we have bitterness towards them.
यो मान्छेको त अनुहार देख्नु नपाए पनि हुन्थ्यो।
Oh, I wish I had not seen the face of this person.
कति बेसी तितोपनाभित्र।
How much bitterness in our heart.
अनि परमेश्वरको वचनमा अझै एउटा वार्निङ पनि दिनुभएको छ।
And the word of And in this world, because of bitterness, we can't get anything.
Sugar coated गस्पल्सहरू हुन्छ अहिले।
Nowadays, it's sugar-coated gospels.
बाहिरबाट चाहिँ गुलियो हुन्छ, भित्र पुरा तितो हुन्छ।
Outside is sweet, but inside is bitter.
जय मसीह, यति मिठो प्रकारले जय मसीह, कस्तो खुसी लाग्यो तपाईँलाई देखेर।
We kind of pretend and we humbly greet each other and say, oh, what a pleasure to see you.
जस्तो उता फर्क्यो कस्तो अनुहार चेन्ज भएर के भुसमाएको मान्छेले जय मसीह भन्छ मलाई।
And as soon as a person walks away, our face changes and say, what sort of person should I greet?
हाँस उठ्दैछ।
Does that make sense?
यो यति बेसी प्रिभिलेज छ अहिलेको परिवार र अहिलेको मण्डली र अहिलेको संसार।
And there's a lot of prevalence of this in the church, in the family, and in the world.
तपाईँले मलाई परमेश्वर यो संसारमा एउटा मिठो स्वाद दिने नुन र ज्योति बनाएर यो संसारमा राख्नु भएको छ।
Our Lord has kept us in this world to become a salt, to be a flavor.
एउटा विश्वासी, एउटा मण्डली बाहेक संसारमा मिठास दिने अरू केही पनि छैन।
In the world, there is nothing other than the church to give a flavor to the world.
आज विश्वासीहरूले नै, हामी जवानहरूले नै, हाम्रो जेनेरेसनले नै प्रभु येशू मसीहमा पाएको त्यो स्विटनेसले, त्यो स्वादलाई दिएन भने कसले दिने त्यो sweetness?
If as believers, as youth, if we don't do this, then who else will do it?
संसार त सबै फिका छ,
Everything else is vain.
सबै बिटर छ, तितो छ,
Everything is bitter.
अनि तितोपना मात्रै बाँडेको बाँडेकै छ।
And there's only bitterness being shared.
अनि हामीले यो तितोपनामाथि विजय पाउनु परेको छ।
And we need to have victory over this bitterness.
प्रभु येशू मसीहले त्यो तितो सिर्कालाई पिउने अवस्थामा पुगेर तपाईँले मलाई मिठास दिनुभएको छ।
And our Lord Jesus Christ drank the bitter gall, and for that He gave us sweetness.
तपाईँले मलाई भित्रैबाट मिठो, भित्रैबाट स्वादिलो सोच्ने, बोल्ने, व्यवहार गर्ने बनाउनु भएको छ।
And He has made us a persons who talk sweetly and who feel sweet from within.
यस कारणले गर्दाखेरि हामी यस्ता तितोपनाबाट पनि होसियार हुनु परेको छ।
So we need to be careful of this bitterness in our life.
यदि तपाईँ अनि ममा एकअर्काप्रतिको तितोपना छ भने तपाईँ र म परमेश्वरको अनुग्रहबाट झरिसकेको छौँ भनेर बुझ्नुपर्छ।
If we have bitterness towards one another, then we need to understand that we have fallen from the grace of God.
यसकारण अहिलेको मण्डलीमा शैतानले तितोपना छरेको छरेको छ। एमोरीको राजाले अहिले पनि काम गरेको गरेकै छ।
So in today's world, in the churches also, the bitterness of the kings of the Amorites are still there.
अनि त्यो तितोपनाले हाम्रो जेनेरेसनलाई दुःख दिइरहेको छ।
And this bitterness is affecting the new generations.
छोराछोरीहरू कति मिलेर बसिरहेका छन्,
The sons and daughters are not in unity with one another.
बसिरहेका छन्, तर बाबुहरूको बिचको तितोपनाको कारणले गर्दाखेरि छोराछोरीको बिचमा पनि त्यो प्रकारको मिलापलाई असर पार्दैछ।
They're living in unity. But because the fathers are not having the bitterness, then that affects the children as well.
याद गर्नुहोस्, परमेश्वरले विजय दिइसक्नु भएको छ तपाईँले मलाई।
Remember that the Lord has given us victory.
तपाईँले मेरो काम त्यसलाई पोजेस गर्ने मात्रै हो, त्योद्वारा पोजेस हुने होइन।
Our job is just to possess it, but not to be possessed by them.
Hebrew 12 अध्यायको 15 पद।
Hebrews chapter 12 and verse 15.
Looking diligently lest any man fail of the grace of God, lest any root of bitterness springing up trouble you, and thereby many be defiled. यस कारणले गर्दा प्रयत्न गर्नु है, एकदम प्रयत्न गर्नु, ताकि तिमीहरू कोही पनि परमेश्वरको अनुग्रहबाट चाहिँ नचुकोस्, नत्र भने त्यो तितोपनको जराले चाहिँ पुरै उम्रेर तिमीलाई सताउला र धेरैलाई अशुद्ध पार्ला भनेर यहाँनिर वार्निङ दिनुभएको छ हिब्रू लेख्नेले।
So here the author of the Hebrews has given us this warning and asked us to look diligently lest we fall off short of the grace of God.
अनि यो एमोरीहरूले अझै एउटा कुराले देखाउँछ जसले चाहिँ जुरिस्डिक्सन र प्राइभेसीलाई मेन्टेन गर्छ।
And the Amorites are also representative of the people who maintain the privacy or jurisdiction.
तपाईँलाई म रेफरेन्स मात्रै बताउँछु, न्यायकर्ता 1 अध्यायको 34 पदलाई पढ्दा थाहा पाउनुहुन्छ।
And I'll just give the reference, Judges chapter 1 and verse 34.
यो एमोरीहरूले के गरे? परमेश्वरको जातिहरूलाई चाहिँ तिमीहरू त्यहाँको ती बस, यता नआइज, हाम्रो जग्गामा नआइज, हामीसँग तिमीहरू सालेमाले हुनु पाउँदैन भनेर उनीहरूले एउटा के गर्यो, एउटा त्यो जुरिस्डिक्सन मेन्टेन गरेर बस्यो।
And they made it a boundary or a jurisdiction that prevented others from coming to them.
यहाँ दानको गोत्रलाई तिमीहरू ती पहाडमा बस, यो बेसी हाम्रो हो, यो हामी मात्रै बस्ने जग्गा हो, तिमीहरू नआइज है, ती बस भनेर भन्यो।
And they told to the tribe of Dan to stay there where you are, and this is our place.
आज हाम्रो यङ जेनेरेसनमा संसारले, शैतानले यस्तो प्रकारको झुट पोलिसी, झुट प्रकारको फिलोसफी, झुट प्रकारको आइडियोलोजी, झुट प्रकारको यस्तो प्रकारको ट्रेडिसन र कल्चरले सारा संसारलाई बहाइदिएको छ।
And today, in today's world, Satan has spread this false ideology and traditions and principles, culture.
culture, के गर्ने? प्राइभेसी मेन्टेन गर्ने।
To maintain the privacy.
यस्तो खालको प्राइभेसी कि परमेश्वरलाई पनि इन्टरफेयर गर्नु दिँदैन आफ्नो लाइफमा।
Such a privacy that even God cannot interfere in our life.
आजकल त कतिचोटि डर लाग्छ।
And how fearful we are today.
याद गर्नुहोस्, तपाईँले आफ्नो प्राइभेसीमा जे जे राख्नु भएको छ, एक दिन परमेश्वरले चाहिँ सबै कुरा सबैको अगाडि उदालो पारिदिनु हुनेवाला छ।
So remember, whatever is private in our life, one day God will display it in front of everybody.
यो डिजिटल टेक्नोलोजीले कुनै कुरा प्राइभेट भन्दैछ, तर एक दिन सबै त्यो डेटा एन्टी क्राइस्टले तपाईँलाई ब्ल्याकमेल गर्नुको लागि युज गर्नेवाला छ।
In this digital world, there's nothing private, but one day this data will be used.
यस कारणले गर्दा यङ जेनेरेसन एमोरीहरू जस्तो त्यो प्राइभेसी मेन्टेन गर्ने होइन, तर एउटा ट्रान्सपरेन्ट लाइफ जिउने, ताकि तपाईँले मेरो जीवनको जुनै पाटामा कोट्याउँदाखेरि पनि कुनै प्रकारले तपाईँलाई एकदमै गाह्रो पर्ने खालको कुरा तपाईँले मेरो जीवनमा हुँदैन।
So let us lead a transparent life and let both sides of our pages be clear so that we are not embarrassed of anything.
यो पोसिबल छ,
And this is possible.
यो पोसिबल छ।
This is possible.
मैले गर्व गरेको होइन, तर प्रभुले म जस्तो एउटा खत्तम केटा जसले गुप्तको जीवन यति साह्रो सडेको जीवन बिताउँथ्यो, आज म यो फोन अनलक गरेर तपाईँहरू सबैले हेर्नु दिन सक्छु।
I'm not being proud here, but I was a person who had a secret life, but now today I'm brave enough to unlock the phone and give everyone.
Secret but filthy life.
Secret but filthy life.
मेरो इन्टरनेट ब्राउजरको हिस्ट्री कसैले पनि नदेखोस् भन्ने प्रकारले लुकाएर,
I used to hide my internet browser history hoping nobody will see it.
तर प्रभुले यस्तो अचम्म प्रकारले मलाई छुटकारा दिनुभयो।
But God has saved me in a wonderful way.
हामी प्रभुको छोराछोरीको बिचमा त्यो प्रकारको लाइन ड्र गर्ने हुँदैन।
So we should not draw a line between our children.
संसारका मानिसहरूको साथमा लाइन ड्र गर्नुपर्छ,
Draw a line between the children of the world.
Contact without contamination गर्नुपर्छ।
We need to have contact without contamination.
तर प्रभुको छोराछोरीको बिचमा हामीले यो जीवनलाई प्रशस्त प्रकारले आदान प्रदान गर्नुपर्छ।
But between the children of God, our life should go smoothly.
यो एमोरीमाथि हामी विजयी हुनु परेको छ।
We need to have victory over the Amorites.
समय दङ्गुरेर जाँदैछ।
The time is flying.
चौथो, अच्छा, यो एमोरीको अझै एउटा कुरा छ जो चाहिँ बकबक गर्ने कुरा।
And the third thing of the Amorites is about vain talking.
आउनुहोस्, तिमोथी 6 अध्यायको 20 पदलाई हामीले पढ्छौँ।
If you turn to Timothy chapter 6 and verse 20.
पहिलो तिमोथी 6 अध्यायको 20 पदलाई।
1 Timothy chapter 6 and verse 20.
O Timothy, keep that which is committed to thy trust, avoiding profane and vain babblings and opposition of science falsely so called. हे तिमोथी, तिम्रो भरोसामा छोडिएको कुरालाई चाहिँ राम्रोसँगले तिमीले पुरा गर, व्यर्थको बकबकहरूबाट चाहिँ आफैलाई के गर, अलग राख।
So he's saying, avoid profane and vain babblings.
आमामा, जवानहरू हामीलाई कस्तो त्यो हाउडे हाउडेको कुरामा बकबक गर्दै हिँड्नु कति बेसी मनपर्छ।
How busy are we in talking useless things?
Serious कुरालाई चाहिँ यति साह्रो हल्का लिइरहेको हुन्छौँ,
And the serious things we take lightly.
अनि हाउडेको कुराहरूलाई चाहिँ आमामा क्या सिरियसली लिइरहेको हुन्छ।
And the useless things we take very seriously.
हाम्रो नानीहरू हेर्नुपर्छ, यस्तो सिरियसली के हेरेको?
And the children are saying, what are the serious things?
ए खाना पकाउँदै गरेको त्यो रिल्सहरू हुन्छ नि, त्यो के काम नलाग्ने रिल्सहरू चाहिँ क्या ध्यान दिएर हेरिरहेको हुन्छ।
There are so many reels that we see of cooking shows and there's no use at all.
होइन, नो युज त होइन, तर अब लेस युज हुन्छ, तर साह्रै सिरियसली लिइरहेको।
Yeah, but we take, it's less useful, but we take it very seriously.
अब अहिले परमेश्वरको कस्तो अनन्तको गम्भीर कुरा, तपाईँले मलाई चाहिएको कुरा, विजय बनाउने कुरा, संसारको सबै प्रकारको झुट र धोकाबाट बचाउने कुरा प्रभुले भन्नुहुँदैछ। तर कतिजना अहिले हौडेको कुरातिर तपाईँ अल्मलिरहनु भएको छ।
But all the most serious things, like how we need to walk in Christ, how seriously are we taking that?
आज तपाईँले मेरो सबैभन्दा स्ट्रङ र बलियो मसल्स भएको छैन त।
So we may not have strong and powerful muscles.
आज सबैभन्दा बलियो तपाईँले मेरो के छ भन्नुहोस् त शरीरमा?
What is the strongest thing in our body?
दुईटा बुढी औँला।
The two thumbs.
सबभन्दा बेसी चल्ने यो दुईटा बुढी औँला मात्रै हो।
These two thumbs are the ones that is used the most.
बिहान उठेकोदेखि लिएर राति सुतुन्जेलसम्म सबभन्दा बेसी चल्ने यो दुईटा।
From morning to evening, the most busiest organs are our thumbs.
व्यर्थको कुराहरूमा बक बक भनेको चाहिँ व्यर्थको कुराहरूमा लाग्नु पर्यो।
It is following the useless things of the world.
यस कारणले गर्दा प्रियहरू, यो एमोरीमाथि प्रभु येशू मसीहले विजय पाइसक्नु भएको छ।
So our Lord Jesus Christ has got victory over the Amorites.
यस कारणले हामी व्यर्थको बकबक गर्ने होइन,
We do not need to follow these vain talkings.
तर परमेश्वरको जिउँदो कुरा, सत्य कुरा, सुन्दर कुरा, आशिषका कुराहरू एकअर्कालाई बताइहिँड्ने हो।
But we need to share the loving blessings of our Lord Jesus.
यो सम्भव छ।
And this is possible.
संसारमा भिडको भिड चाहिँ बकबक गर्नेहरू,
But let us use our tongue not to talk useless things, but things of the Lord.
यसको लागि चाहिँ हामी के हुनु परेको छ? यो सबै कुराको लागि हामी के हुनु परेको छ? स्ट्रङ एन्ड गुड करेज हुनु पर्यो। यो जति पनि हेर्दैछौँ, यसको निम्ति चाहिँ हामी बलियो हुनु परेको छ।
So in order to do all this, we need to be strong and courageous.
बोल्नुको लागि बल बेसी चाहिँदैन,
In order to talk, we don't need strength.
चुप लाग्नुको लागि कति बेसी बल चाहिन्छ।
And in order to keep quiet, we do need a lot of strength.
म भरि आइरहेको छ नि भन्नु।
I feel like talking a lot, but we don't want to.
त्यस कारणले गर्दाखेरि अघि मैले फर्स्ट सेसनको फर्स्ट लाइन्समा भने कि हामीलाई बल चाहिँ गर्नुको लागि होइन, नगर्नुको लागि बेसी चाहिएको छ।
So in the first session, we are told we need strength not to do things, but... Sorry, we don't need strength to do things, but we need strength not to do them. We need strength to do things, but we need more
strength not to do things. Sorry.
No, no, please correct me. Thank you.
Thank you. So, हामी अगाडि बढ्छौँ। अब चौथो जाति छ कनानीहरू।
And the fourth tribe is the Canaanites.
यो कनानीहरूले, कनानले केलाई देखाउँछ?
And what does it show?
यो कनान भन्ने वर्डले के बुझाउँछ?
What do we understand by the word Canaan?
Trade and merchant,
It talks about trading and merchandise.
व्यापार गर्ने, एकदमै यो भौतिक व्यापारको कुरा हो।
It talks about business. It talks about financial trade.
यसले एकदमै फाइदाको कुराहरूलाई बेसी ध्यान दिने बताउँछ।
It talks about focusing on the profitable things.
Trading भनेको चाहिँ एउटा जग्गाबाट किन्यो, अर्को जग्गामा गएर अलिकति फाइदामा बेच्यो।
Yeah. It talks about taking one thing and selling it to another with some profit.
तर मर्चेन्डाइज भनेको चाहिँ ठुलो ठुलो फाइदा हुने, करोड करोडको फाइदा हुने बिजनेस गर्ने।
And merchandise talks about huge businesses which earn millions.
अब मेटेरियलिजमपट्टि ज्यादा जानु, भौतिकवादपट्टि ज्यादा ध्यान दिनुलाई चाहिँ यो कनानीहरूले देखाउँछ।
And Canaanites show the excess interest towards materialism.
यस कारणले गर्दा परमेश्वरको घरमै पनि, प्रभुको घरमै पनि यति बेसी यो व्यापारले चाहिँ यति बेसी जिन्दगीलाई ओगटिसकेको थियो कि प्रभुको घरमा पनि उनीहरूले के गर्नु थाल्यो कि बिजनेस सुरु गरिसके।
So some people, even in the house of Lord, they were so much after profit that they started doing business in the house of Lord.
यसकारण प्रभु येशू मसीहले यूहन्ना 2 अध्यायको 16 पदमा मेरो घरलाई तिमीहरूले व्यापार धन्दा गर्ने बनाएको छौ भनेर चाहिँ एउटा दोरी लिएर सब त्यो व्यापार गर्ने, मनी एक्सचेन्ज गर्नेहरूको टेबलहरू उल्टाएर, त्यो ढुकुर बेच्नेहरूको सबै ढुकुरहरूलाई उडाएर प्रभुले लखेट्नु भएको छ।
And in John 2:16, we can see how the Lord has described that the business people have made his home, the temple, a den of thieves, and he's taken a whip and chased everybody away.
प्रभुको घरलाई त उनीहरूले त मर्चेन्डाइज बनाइरहेको थियो।
Of the house of Lord, they made that a merchandise.
तपाईँले हामी पनि, हामी हरेक प्रभुको घरहरू हौँ।
So you and me, each one of us are the temple of God.
हामी हिब्रू यो 3 अध्यायको 6 पदमा पाउँछौँ।
And we can read this in Hebrews chapter 3 and verse 6.
यो बिल्डिङ प्रभुको घर होइन,
This building is not the house of God.
तपाईँ अनि मेरो हृदय परमप्रभुको मन्दिर हो।
Your and our hearts are the temple of God.
यो हृदयहरूमा तपाईँले मैले के के कुरा राखेको छौँ,
So what are we keeping in this temple?
के के कुराको व्यापार गर्दैछौँ, ट्रान्ज्याक्सन गर्दैछौँ, अनि यो आफ्नो परिवारमा, घरमा, मण्डलीमा हामी कस्तो प्रकारको व्यवहार गर्दैछौँ?
What are the transactions happening in our heart? So what sort of behavior are we showing in our church and in our families?
के हामी भौतिकवादको पछाडि लागिरहेका छौँ?
Are we going after materialistic things?
प्रभु येशू मसीहलाई पनि आज टुरिस्टहरू हुन्छ होइन, टुरिस्ट गाइडहरू हुन्छ, घुम्नु जाँदा पर्यटकहरूलाई यो यस्तो, यो जग्गा यस्तो, यो जग्गा त्यस्तो भन्दै घुमाउनु लाने गाइडहरू हुन्छ।
So there are tourist guides who guide the tourists and show them different places and describe them.
चेलाहरू चाहिँ प्रभु येशू मसीहको टुरिस्ट गाइड भएको
And the disciples were like tourist guides of Christ.
यरूशलेमको मन्दिरमा गएको,
They went to the temple at Jerusalem after the service,
सेवा सकेपछि चेलाहरूले प्रभु येशू मसीहलाई लग्यो,
and the disciples followed Christ.
प्रभु यता आउनुहोस् न, आमामा, यो डिजाइन हेर्नुहोस् न, यो मन्दिरको, यरूशलेमको मन्दिरको डिजाइन हेर्नुहोस् त,
Told please come here. Please look at this wonderful design of the temple.
थाहा छ यो कस्तो हो, यो यस्तो हो, यो त्यस्तो भनेर प्रभु येशू मसीहलाई त साइट सिइङ गरायो।
And they took the Lord around for sightseeing the beautiful design of the temple.
अरे त्यो टेम्पलको डिजाइन दिने प्रभु येशू मसीह हो।
But the person who gave the design was Lord himself
In the Old Testament, पुरानो नियममा।
in the Old Testament.
तर प्रभु येशू मसीहले चेलाहरूलाई भन्नुभयो, यो बाहिरको डिजाइन छ नि, यो मेटेरियलिस्टिक, यो भौतिक छ नि, यसलाई त यो एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि नरहने प्रकारले सबै नष्ट हुनेवाला छ, तर 3 दिनमा म खडा गर्ने मण्डली छ, 3 दिनमा खडा गर्ने एउटा भवन छ।
But the Lord said, all these stones will fall apart, and within 3 days I will build it up again.
अनि त्यो चाहिँ प्रभु येशू मसीहले तपाईँले मलाई बनाउने, तपाईँले मलाई उहाँको मन्दिर, उहाँको घर तपाईँले मलाई बनाउने विषयमा कुरा गर्नुभयो।
And he was talking about the temple that is in you and me.
आजदेखि मेटेरियलिस्टिक कुराहरू बनाउनुको लागि हाम्रो स्पिरिचुअल घरहरू भत्किरहेको छ।
And today, in order to make our materialistic houses, our spiritual houses are breaking down.
के को कारणले?
For what reason?
मर्चेन्डाइजको कारणले, व्यापारको कारणले।
Because of merchandise. Because of business.
फाइदाको लागि,
For profit.
आफ्नो एन्ड्सलाई मिट गर्नुको लागि, आफ्नो आफ्नो कुरालाई एकदमै कसरी भए पनि पुरा गर्नुको लागि।
In order to meet our ends and to meet our desires.
मेरो साथीको घरमा एक दिन गएको थिएँ।
I went to a house of my friend.
प्रभु पाएको होइन उनीहरू, तर एकदमै धनीहरू।
He has not received the Lord, but he is very rich.
अनि उनीहरूको घरलाई चाहिँ पुरै प्रकारले रिपेयर गरेर दामी महल बनाउँदै थियो,
And he was making, by repairing, he was making a nice building, almost like a palace.
almost like a palace. अनि एक दिन म उसको घर भिजिट गर्नु गएँ।
So one day I went to visit his house.
म कलेज पढ्दै थिएँ त्यतिखेर।
I was studying in college at the time.
जति त्यो घरको नजिक जान्छु आवाज त ठुल्ठुलो आउँछ।
And as I went closer to the house, I'm hearing louder noises.
त्यहाँदेखि के अरे डोरबेल बजाउँ भनेको त दैलो खुल्लै रहेछ।
And when I went to ring the doorbell, the door was already open.
अनि बिस्तारै म भित्र पसेँ।
And I slowly went in.
आमामा, माथिल्लो तलामा त मेरो साथीको बाउ र आमा त लाक्पा पर्दै रहेछ,
And there I saw in the upper floor, my friend's parents were having an argument.
लाक्पा पर्दैछ, फाइटिङ not argument.
They were physically fighting.
के को लागि?
For what?
रुमको कलरको लागि।
To decide the color of the room.
आन्टीले भन्नुहुँदैछ यो कलर लाउँछु, अङ्कलले भन्नुहुँदैछ म अर्को कलर लाउँछु।
Auntie was saying, I need this color, and the uncle was saying, no, I need another color.
यो बाहिरी घरको रङले रङ्गिनुको लागि भित्रीको घर चाहिँ भत्ताभुङ्गी हुँदैछ।
And they were, in order to put color to the house, they were having an argument inside.
मेटेरियलिजमले यति साह्रो पाइसकेको छ हामीलाई।
And materialism has affected us so much.
कनानीहरूलाई देखाउँछ।
It shows us the Canaanites.
यो कुरामाथि पनि प्रभु यीशु मसीहले विजय दिइसक्नु भएको छ।
And our Lord Jesus Christ has given us victory over these things.
हाम्रो काम चाहिँ त्यसलाई पोजेस गर्ने मात्रै।
Our job is just to possess it.
यसको लागि चाहिँ तपाईँले म बलियो र साहसी हुनु परेको छ।
In order for this, we need to be strong.
मैले भनेकै पुरा हुनुपर्छ भन्नुको लागि बलियो हुनु हुँदैन।
It's not because I have told you that you need to be strong and courageous.
ठिकै छ, तपाईँलाई त्यस्तो लाग्यो भने गर्नुहोस्।
We can go very humbly and say,
अब मैले नबोलेर चुप लाग्दाखेरि शान्ति कायम हुन्छ, भित्रको घर सुन्दरै बस्छ भने म चुपै लागिदिन्छु नि त, मैले भनेकै पुरा हुनुपर्छ भन्ने छैन नि त।
so you don't have to do this because I'm saying.
यहाँदेखि उता नजाउँ। अब हामी दुईवटा कुरालाई, do you have some time? Is over? Yes, ल भन्दै गर्नुहोस् ल। अब पाँचौँ हामी परिजीकोमा जान्छौँ।
And we go to the Perizzites.
अब यो परिजीहरूले चाहिँ केलाई देखाउँछ?
What does the Perizzites show?
यो परिजीहरू भनेको चाहिँ खुल्ला आकाशमुनि खुल्ला गाउँमा बस्ने मान्छेहरू भनेको।
And they were the people who lived in open villages under the open sky.
परिजीहरूले चाहिँ बाउन्ड्री नभएको ओपन भिलेजेसमा बस्ने मान्छेहरू भनेको।
And there were people, Perizzites were people living in villages under the open sky without any boundaries.
अनि हाम्रो जेनेरेसन अहिले लिबरलिजम, प्लुरलिजम र फ्रिडम र कुनै प्रकारको बाउन्ड्रिज नराखेर खुल्ला जीवन जिउने जेनेरेसनमा हामी जिइरहेका छौँ।
And we are living in a generation where there is liberalism, pluralism, and a life without boundaries.
यहाँ कुनै प्रकारको अनुशासन छैन, कुनै प्रकारको सिमाना छैन, सबै कुराको लागि हामी ओपन छौँ।
And it's open without any limits or any discipline.
यस कारणले गर्दा हितोपदेश 25 अध्यायको 28 पदलाई पढ्छौँ।
And if you turn to Proverbs chapter 25 and the verse 28.
मेरो जवान दाजुभाइ दिदीबहिनी साथीहरू, यो पदलाई हामी सबै मिलेर पढौँ। हितोपदेश 25 अध्यायको 28 पद।
So let us all read together Proverbs 25 and verse 28.
म गम्भीरताको साथमा यो कुरा तपाईँहरूलाई बताउँदैछु,
With seriousness, I would like to tell you.
दया गरी पढौँ।
Please read.
Proverbs 25 and verse 28. Hitopadesh 25 अध्यायको 28 पद। He that hath no rule over his own spirit is like a city that is broken down and without walls. जसले आफ्नो आत्मालाई, आफ्नो प्राणलाई, आफ्नो इमोसन्सलाई कन्ट्रोलमा राख्नु सक्दैन, ऊ चाहिँ एउटा भत्केको वाल भएको सहर जस्तो, जसमा कुनै सुरक्षा छैन, जसको कुनै बाउन्ड्री नै छैन, ओपन छ भनेको।
One person who cannot control his emotions or his thoughts are like an open village without boundaries.
We are living, हामी यस्तो सोसाइटीमा जिइरहेको छौँ जहाँनिर रिलेटिभिजम र प्लुरलिजमले पुरै बहाएको छ।
We are living in such a society which is filled with liberalism and pluralism.
हामी एकदमै सब्जेक्टिभ ट्रुथमा जिउने जेनेरेसन भएका छौँ।
We are the generation that lives in subjective truth.
तर तिमीलाई जो सत्य लाग्छ त्यो तिम्रो लागि सत्य हो, गर।
My daughter, you are so wise, don't you know the difference between an earthworm and a snake?
मलाई थाहा छ नि त यो अर्थवर्म हो भनेर,
And she said, I know it's an earthworm.
तर मलाई यो स्नेक भन्नु मन पर्यो, मेरो लागि यो स्नेकै हो भनेर।
But I like to call it a snake because it's a snake for me.
आज संसार यसले भरिएको छ।
Today the world is filled with this.
कुनै बाउन्ड्री छैन, कुनै डिसिप्लिन छैन, कुनै एब्सोल्युटनेस छैन।
There is no boundaries. There is no discipline. There is no absoluteness.
प्रभु येशू मसीह सत्य हुनुहुन्छ, प्रभु येशू मसीह मात्र सत्य हुनुहुन्छ।
Lord Jesus Christ is truth. And Lord Jesus Christ himself alone is truth.
तिम्रो लागि प्रभु येशू मसीह सत्य हो, मेरो लागि फल्ना सत्य हो, मेरो लागि ढिस्का सत्य हो।
So we may see that for some people the Lord Christ is truth, but for me something else is true.
मलाई थाहा छ म छोरा हो, मलाई छोरी हुनु मन पर्यो।
I know that I'm a son. I want to be a daughter.
मलाई थाहा छ म छोरी हो, तर मलाई छोरा हुनु मन पर्यो।
I know that I'm a daughter, but I want to be a boy.
म त छोरा पनि होइन, म त छोरी पनि होइन।
I'm neither a son nor a daughter.
अब के गर्नु, मलाई छोरी मन पर्यो, म छोरी भएर पनि मेरो लागि यही ठिक हो।
Well, what do I do if I want to be a girl and I find it fun?
यस कारणले यो परिचयहरूले चाहिँ एउटा यसो ओपन माइन्ड हुनुपर्छ, हामी ओपन माइन्ड हुनुपर्छ, एकदम सङ्कुचित विचार भएको हुँदैन। कहाँ प्रभु यीशु मसीह मात्रै, कहाँ क्रिस्चियन मात्रै, कहाँ बाइबल मात्रै, संसारै देखेको छैन तपाईँले भनेर भन्छ अहिलेको नानीले।
And the Pharisees, they encourage an open mind, saying, what is it? Is the world limited just to this Christ? What else is there in this world?
त्यस कारणले गर्दा सीएस लुइसले भन्नुभएको छ, don't be so open minded that your brain will burst out.
C.S. Lewis has once said, don't be so open-minded that your brains fall out.
यति साह्रो खुल्ला विचारको नहुनुहोस् कि तपाईँको दिमाग चाहिँ पड्केर गिटी सबै छताछुल्लै हुन्छ।
Yeah, don't be so open-minded that your brains fall out.
प्रियहरू हो, परमेश्वरले एब्सोल्युटनेस राख्नुभएको छ पृथ्वीमा।
Our God has kept absoluteness on this earth.
परमेश्वरको हरेक कुरामा एब्सोल्युटनेस छ।
In everything of the Lord there is absoluteness.
कुनै कुरामा पनि त्यो एउटा एकदमै त्यो छताछुल्लै खालके, बिग्रेको खालके केही कुराको टुङ्गो नभएको केही पनि छैन।
And there is nothing half-baked or even incomplete.
शैतानले सबैभन्दा पहिला यरूशलेमलाई हमला गर्दाखेरि यरूशलेमको पर्खाल भत्काइदिएको थियो।
So Satan, in order to attack Jerusalem, the first thing is broke down its walls.
यस कारणले शैतानले तपाईँले मेरो हृदयलाई एट्याक गर्नुभन्दा अगाडि तपाईँले मेरो जीवनमा हामीले डिसिप्लिन र सिमाना राखेको छैन भने त्यो कुरालाई भत्काएर तपाईँले मेरो जीवनलाई भत्ताभुङ्ग पारिदिन्छ।
So in order to attack our spiritual life, Satan, if you don't have a boundary, Satan will just creep in, destroying everything.
यस संसारमा कुराहरू छ जसप्रति हामी ओपन हुनुपर्छ, तर कति कुराहरू छ जसप्रति हामी क्लोज हुनुपर्छ।
Yes, there are things in the world that we must be open to, but there are also things in the world that we must be closed to.
हामी बदलिनुको लागि, इम्प्रुभ हुनुको लागि, राम्रो हुँदै जानुको लागि हामी परमेश्वरको शिक्षा र सल्लाहप्रति ओपन हुनुपर्छ।
In order to improve and to grow, we need to be open to the learnings from the Bible.
तर जुन कुरा चाहिँ परमेश्वर बाहेक अरू सबै कुरा झुटो भन्छ, परमेश्वर र परमेश्वरको वचनले राखिदिएको सत्यतादेखि बाहिरको कुरालाई चाहिँ हामीले एन्टरटेन गर्नु हुँदैन। त्यसलाई हामीले चाहिँ shut the door, build the walls and bridge the and totally what we call fence and defense yourself.
But whatever is not of the truth of God, we need to shut it out. We need to build our walls and totally envelop ourselves, cover ourselves.
अघि एकजना भाइसँग चिया पिउँदाखेरि बात हुँदै थियो।
So I was talking to a brother earlier while having tea.
हाम्रो बातचितै नसक्दाखेरि हाम्रो ब्रदरले चिच्याएर भन्नुभयो, सबैजना खाइसक्नु भयो, छिटो भित्र आउनु, सेवा सुरु भयो।
Our chit-chat was not over, and the brother, that is me, went in and shouted, and everybody had to come inside.
उहाँले कति व्यथाको साथमा प्रश्न गर्नुहुँदै थियो मसँग,
He was discussing very seriously with me.
म त पक्का क्रिस्चियन हो, म त पक्का प्रभुपाकै छोरा हो भन्नुभयो पहिला।
And he was saying, I was a true Christian, I really received the Lord.
तर मेरो साथीहरू छ नि एथिस्टहरू छ कि भनेर बिचरा भाइले सबभन्दा पहिला चाहिँ तपाईँ को हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ भनेर सोध्नुभयो। त्यहाँदेखि चाहिँ उहाँलाई चाहिँ क्वेसन सोध्नु सक्ने रहेछु भनेर उहाँले मलाई दुई तिनवटा क्वेसन राखिहाल्नु।
And during the chit-chat, we were asking, who are you, how are you? And finally the brother asked us questions.
But he asked very important questions. उहाँले एकदमै विशेष प्रश्नहरू गर्नुभयो।
He asked very important questions.
कुन कुराप्रति हामी ओपन हुनुपर्छ,
Towards what should we be open?
कुन कुरालाई चाहिँ हामीले एकदमै आफैलाई बाँधेर जोगाएर राख्नुपर्छ।
Towards what we should be close to?
यसकारण प्रभुले तपाईँले मलाई सहायता गरेको यो परिचयहरूसँग पनि हामी होसियार हुनुपर्छ।
So that the Lord help us that we need to be aware of the Pharisees.
हामीले हाम्रो यो जीवनलाई यति प्रेसियस लाइफ प्रभुले दिनुभएको छ, हामीले डिसिप्लिनमा, बाउन्ड्रीमा आफैलाई राख्नुपर्छ, जसलाई नागेर हामी जानु हुँदैन, जसबाट भित्र हामीले अरूलाई पस्न दिनु हुँदैन।
So our Lord has given us this precious life which we must guard, and we should not go out, and we should not let others in as well.
अब दुईटाको चाहिँ म नाम मात्रै भनेर बन्द गर्छु।
So other ones, I'll just say the names and we'll close.
छैटौँ चाहिँ हिब्बीहरू।
The sixth ones are the Hivites.
यो हिब्बीले चाहिँ धोकालाई, डिसेप्सनलाई र झुटा शिक्षाहरूलाई देखाउँछ।
And the Hivites signify deception and false teachings.
यो हिब्बीहरूले के गर्यो हामी यहोशू 9 अध्यायमा पाउँछौँ।
And we can see that in Joshua chapter 9.
हिब्बीहरूले चाहिँ उनीहरूले नाटक गर्यो, बाहिरबाट चाहिँ मायालाग्दो मान्छे भएर बोरा ओढेर एकदमै सडेको ब्रेडहरू बोकेर हामी चाहिँ टाढोबाट आएको है भनेर चाहिँ यहोशूहरूलाई उनीहरूसँग सम्झौता गाँस्यो। जिन्दगीभरि यो हिब्बीहरू इजरायलीहरूबाट अलग बस्नै सकेन।
And in Joshua chapter 9 verse 14, we can see that when the Hivites came, Joshua should have seek the wisdom of the Lord, but he didn't.
11 अध्यायको 19 पदमा यो हिब्बीहरूसँग धोकामा परेको कारणले गर्दा, छलमा परेको कारणले गर्दाखेरि उनीहरूसँग कम्प्रोमाइज गर्यो।
And by falling into deception, they compromised with the Hivites.
यस कारणले गर्दाखेरि हामी यो धोकादेखि पनि विजय हुनुपर्छ।
And for this reason, we need to have victory over this deception.
हामी यो Falls टिचिङ्सहरूबाट पनि हामी जोगिनुपर्छ।
We need to overcome these false teachings.
यस कारणले गर्दा प्रभु यीशु मसीहले अन्तिम दिनको चिन्हहरू बताउँदा मत्ती 24 अध्यायमा, मर्कुस 13 अध्यायमा, लुका 21 अध्यायमा ओपनिङ लाइन्सहरू, होसियार हौ, कसैले तिमीलाई धोकामा नपारोस्।
That's why in Matthew 21 and many other chapters it's written, be careful that you don't fall into deception,
कसैले तिमीलाई धोकामा नपारोस्।
lest anybody deceive you.
सबभन्दा धोका दिनेहरूको लिस्टमा सबभन्दा फर्स्टमा कसको नाम आउँछ?
Whose name is at the top of the list of deceivers?
Yes, can somebody help me? हजुर? Come again? Pharisees? Okay, हाम्रो ब्रदरले फरिसीहरू धोका दिने, छल्ने, डिसिभ गर्नेमा फरिसी सबभन्दा टपमा लिस्ट आउँछ भन्नुहुँदैछ। Any other answers? Serpent. Hema दिदीले भन्नुहुँदैछ साँपले सबभन्दा पहिला धोका दियो। ओके, टप लिस्टमा त्यो आउँदो रहेछ, साँप आउँछ अरे। अरू?
So if you got Pharisees and serpent on the list,
Yes please. धोका दिने, छल्ने, तपाईँको लाइफमै अनुभव गरे अनुसार, तपाईँले बुझे अनुसार।
so
Yes, young man, yes, you raise your hand, tell me. Please, please wait. Yes. Lucifer. Okay, शैतान धोका दिने या डिसिभर, ग्रेट डिसिभर भनेको छ। Somebody told me from sisters. के के भन्नुभयो? हार्ट। कसको हृदय? Very good. Please open Jeremiah chapter 17 verse 9.
let's turn to Jeremiah chapter 17 and verse 9.
माफ गर्नुहोस् है, युकेमा आएर बेसी इङ्ग्लिस बोल्ने भइसकेँ म। ल, यर्मिया 17 अध्यायको 9 पदलाई हामी पढ्नेछौँ। सबैजनाले खोल्नुहोस्, प्लिज ओपन your Bibles. यर्मिया 17 अध्यायको 9 पद। के गर्नु, चिया कफी खाँदा हामीले ढिलो सुरु गर्यौँ कि त्यसले गर्दा अलिक तन्केको है। ल, हामी पढ्छौँ। The heart is deceitful above all things and desperately wicked. Who can know it? यस कारणले गर्दा तपाईँले मेरो जीवनको च्याप्टर्सहरू पल्टाउनुहोस्। को कसले तपाईँलाई डिसिभ गरेको छ, को कसले धोका दिएको छ, को कसले तपाईँलाई छलेको छ, को कसले गर्दा तपाईँलाई रिग्रेट भएको छ, तपाईँले लिस्ट बनाउँदै जानुभयो भने सबभन्दा टपमा को पाउनुहुन्छ? आफैलाई पाउनुहुन्छ।
So if you turn down the chapters and you make a list of those who deceived you, who's the one on top? It is your own heart.
पापको कारणले गर्दा, करप्सनको कारणले गर्दा तपाईँ अनि मेरो आफ्नै हृदयले हामीलाई धोका दिन्छ।
Because of sin and because of corruption, our own heart has deceived us.
यस कारणले गर्दा हिब्बीमाथि पनि हामी विजय हुनु परेको छ।
For this reason, we need to be victorious over the Hivites.
यस कारणले गर्दा "O my son, O my daughter, give me your heart" भनेर प्रभु यीशु मसीहले भन्नुहुँदैछ।
So that's what the Lord has said, oh my son, oh my daughter, give me your heart.
Hitopadesha 23 अध्यायको 26 पदमा हामी पाउँछौँ यो।
And we can read this in Proverbs chapter 23, verse 26.
यसकारण तपाईँले मेरो हृदय प्रभु यीशु मसीहले दिइहाल्नुपर्छ, जसले चाहिँ यो हिब्बीमाथि प्रभुले विजय प्राप्त गरिसक्नु भएको छ।
And because we need to give our hearts to Lord Jesus Christ, who has gained victory over the Hivites.
हाम्रो हृदयले त के के माग्छ, के के सोच्छ, के के गर्छ गर्छ।
And in our hearts there are many desires and many thoughts.
परमेश्वरले मान्छेभित्र अनन्तलाई हालिदिनु भएको छ भने एक्लिसियास्टस च्याप्टर 3 ले भन्छ।
And what God has put in the hearts eternally is given in Ecclesiastes chapter 3.
त्यहाँनिर हाम्रो हृदय त आमामा, अहिले हामी यहाँ बसेको छौँ नि, कतिजना सारा संसार डुलिसकेको छौँ।
So here we are sitting here, we can see the whole world out.
I know. We all are sitting in this hall since morning, but I don't know how many hearts have traveled all over the world. I don't know how many times. यो हृदय त कस्तो हुन्छ हुन्छ, छलिदिन्छ। हिजोको दिन आफैलाई मन परेर किनेको जुत्ता हो त्यो।
So our heart is so deceptive. And yesterday we have got this shoes that we like.
बाबा आमासँग झगडा परी परी किनेको त्यो जुत्ता,
After arguing with our parents, we have bought the shoes.
एक दुई दिन बितेपछि आफैलाई मन पर्नु छोड्छ त्यो जुत्ता।
After 2 days, we don't like the shoes anymore.
यति साह्रो मन परेर मती मरिहत्ते गरेर झगडा परेर त्यो साथीहरूसँग कहाँ गएको,
And after much arguments, we have gone with our friends.
भोलिको दिनमा बेकारमा गएछु।
And the next day we feel we have gone in vain.
यस कारणले गर्दाखेरि तपाईँले मेरो जीवन, तपाईँले मेरो हृदय चाहिँ धोकाको पोका भएको छ।
And for this reason, our heart is a pocket of deception.
तर प्रभु यीशु मसीहले यो हृदयलाई यो धोकाबाट बचाउन सक्नुहुन्छ, धोकाबाट जोगाउन सक्नुहुन्छ। अनि हामी चाहिँ परमेश्वरको सत्यताले हामीलाई सबै धोकाबाट जोगाएर हामीलाई कस्तो स्वतन्त्रताको जीवन दिनुहुन्छ।
But our Lord Jesus Christ has saved us from deception and can take us into the way of truth of God.
We need to ask from the Word of God.
हाम्रो परमेश्वर त जीवित हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ।
Our Lord is alive and He talks to us.
जब उहाँ बोल्नुहुन्छ हामीले काउन्सिल पाउँछौँ।
And when He talks, we receive counsel from Him.
हामी संसारको काउन्सिलरकोमा कुद्नु जानु पर्दैन।
We don't need to run to the counselors of the world.
संसारको काउन्सिलरले तिमीलाई छोरी जस्तो लाग्छ, तिमी छोरी नै हौ नि त भनिदिन्छ।
The worldly counselor will tell, if you feel like you're a girl, then you are a girl.
अहिले त कस्तो नाम छ बायोलोजी, अब पहिला त एलजिबी मात्रै सुनेको थियो, अहिले त एलजिबिटिक्यूएए+, अब त यो 10वटा औँलाले पनि भ्याउँदैन।
So previously it only used to be LGBT, but now it's LGBTQ plus plus, and the 10 fingers are not enough.
यो सबै कुराहरू धोकाले गर्दाखेरि भइरहेको छ।
And this is all because of deception.
प्रभु येशू मसीहमा जो तपाईँले मैले पाइसकेको छु तपाईँकोमा छैन भनेर शैतानले धोका दिन्छ।
And whatever you receive from the Christ, that the Satan deceives us and says it's not enough.
अघि त्यो जो ब्रदरसँग बात मार्दै थियो उहाँसँग यही कुरा हाम्रो हुँदै थियो।
And what I was discussing earlier with the brothers was about these things.
प्रभुले मान्छेलाई आफ्नै रूपमा सृष्टि गर्नुभएको,
And Lord has created us in His own image.
उहाँको सम्पूर्ण सद्गुणले भरिएको मान्छेलाई आफू जस्तै बनाउनु भएको।
He created us like Him and filled us with righteousness.
तर शैतानले आएर के भन्यो हव्वालाई, तिमीलाई थाहा छ किन प्रभुले यो नखानु भनेको?
But what did Satan say to Eve? Did you know why God told you not to eat?
तिमीले यो खायो भने तिमी प्रभु जस्तै हुन्छौ भनेर नि त प्रभुले उहाँ जस्तै हुनु नदिएको तिमीलाई।
So if you eat this, you will be like God, and that's why He told you not to eat this.
जबकि प्रभुले उहाँ जस्तो बनाइसक्नु भएको थियो, तर प्रभुले चाहिँ शैतानले चाहिँ परमेश्वरले उसलाई दिइसक्नु भएको आइडेन्टिटीलाई क्वेसन गर्ने बनायो।
Whereas God had already created Adam and Eve like Him, but Satan encouraged her to question her own identity.
यसकारण प्रभु येशू मसीहमा तपाईँ कम्प्लिट हुनुहुन्छ।
We are all complete in Christ.
तपाईँले हामी जवानहरू जतिले प्रभु येशू मसीहमा क्षमा पाएको छ, हामीले कम्प्लिट फर्गिभनेस पाएको छौँ।
All of those who have received forgiveness, we are completely accepted.
तर शैतानले तपाईँलाई धोका दिँदैछ, तेरो क्षमा भएको छैन भनिदिन्छ,
But Satan deceives us, telling that it's not incomplete.
तँ विजय हुँदैनस्, भोलि तँ फेरि त्यही पाप गरिपठाउँछस् भन्छ।
And he says that you haven't received victory and you will repeat the same sin.
तैँले थाहा छ तैँले यस्तो यस्तो गरेको थिइस्, अहिले किन ठुलो धर्मी हुनु खोज्छस्?
And don't try to be a very righteous person. You'll be the same sinner again.
हामी अलरेडी क्राइस्टमा राइचियस भइसकेका छौँ।
We are already become righteous in Christ.
हाम्रो काम हो त्यो राइचियसनेसमा जिउनु मात्र।
Our job is only to live in righteousness.
यस कारणले गर्दा हिप्पीहरूले यो प्रकारको धोका दिन्छ।
And this sort of deception are from the Hivites.
अनि संसारमा पनि धेरै प्रकारको यस्तो धोका दिने झुटा शिक्षाहरू फैलिएर गइरहेको छ।
And in the world also there is many false doctrine that's spreading.
एउटा बाउलाई मान्ने, एउटा आमालाई मान्ने, एउटा छोरालाई मान्ने, एउटा पवित्र आत्मालाई मान्ने, सबै छरिएर गएको छ।
And all of them are deceived in various directions.
बाउ ठुलो कि छोरा ठुलो भन्नेहरू निस्केको छ।
And who is bigger, the Father or the Son is the question.
जबकि प्रभुको वचनमा पिता र पुत्र एउटै हो भन्नुभएको छ।
And the Lord's word is written, the Father and the Son are the same.
Incomplete Bible coat गरेर भन्छ कि यो चाहिँ के हो, ठिक हो भन्छ।
And the Bible is quoted incompletely many times.
Incomplete truth is a lie. आधी सत्य चाहिँ झुट हो।
Incomplete truth is a lie.
परमेश्वरको वचनमा हामी कम्प्लिट ट्रुथ पाउँछौँ।
In the Word of God we receive the complete truth.
यसकारण परमेश्वरको वचनलाई मिसकोट गरिदिन्छ।
So for this reason they misquote the Word of God.
अघि त्यो ब्रदरले मलाई सोध्नु हुँदाखेरि बाइबलको कुन चाहिँ वचनबाट एउटा मुसलमान साथीले उहाँलाई पुरा ऐठनमा पारेछ।
So the brother's friend who is Muslim was trying to trap him with various quotes from
बाइबललाई कोट गरिदिएछ त्यो मुस्लिम साथीले।
Yeah, the Muslim brother was quoting Bible scripture.
अनि मैले ब्रदरलाई प्रेमको साथमा भने कि बाइबलमा त्यो भर्स छैन भने, त्यसरी लेखेको छैन भनेर भने।
And I had to lovingly explain to our brother that such a verse is not in the Bible.
त्यस कारण हामीले हाम्रो परमेश्वरको वचनलाई जान्नुपर्छ, नत्र भने हामी धोकामा पर्छौँ।
So for this we need to know the word of God, else we'll fall into deception.
Daniel बडाले भन्नुहुन्थ्यो,
And Daniel Bada used to say,
कतिजना विश्वासीहरू हाम्रो मण्डलीबाट यस्तो यस्तो मण्डलीमा गए, त्यहाँ गएर भने यो एल्सदाईले त हामीलाई धोकामा राखेको छ, बल्ल आँखा खोलियो भनेर चाहिँ माता मान्नु पुगेछ।
and many of them were saying the El Shaddai used to has blinded our eyes and they started worshipping Mary.
माता भन्ने
Oh, sorry.
अनि उनीहरूले भने कि हाम्रो आँखा चाहिँ बल्ल खोलियो।
And they claimed that their eyes were open.
अनि दानियल बडाले कस्तो ठुलो शब्द चलाउनुहुन्थ्यो कन्भोकेसनको टाइममा,
And Brother Daniel was using very strong words in the time of convocation.
नरक जानुको लागि आँखा खोलिएको भन्नु।
He's opened their eyes so that he goes to hell.
हेर्नुहोस् त कति गम्भीर कुरा छ। यो अन्तिम दिनमा तपाईँ हामी हिप्पीसँग पुरा जोगिनु परेको छ।
In the end times, we need to have victory over these Hivites.
अब अन्तमा सातौँ जाति जो चाहिँ यबुसी हो।
And the last one is the Jebusites.
यो यबुसीहरूले चाहिँ ओप्रेसन, डिस्करेजमेन्ट अनि एकदमै थिचोमिचो गर्ने कुरालाई देखाउँछ।
And the Jebusites signify discouragement and pulling down.
यहोशू 15 अध्यायको 63 पदले भन्छ कि अहिलेसम्म पनि इजरायलमा यो यबुसीहरू बसिरहेको छ। यो यबुसी जाति अहिले पनि प्रेजेन्ट वर्ल्डमा एक्जिस्टेन्स छ।
And in Joshua 15:63, it's written that even until now, the Jebusites are still there, even that day.
यसले चाहिँ एकदमै खुट्टा मुनि पैतालोमा कुल्ची मिल्ची गर्ने, थिचोमिचो गर्ने, एकदमै हेला
And they show the sort of actions that push people down and make them fall.
हाम्रो प्रभु यीशु मसीह कुल्ची मिल्ची हुनुभयो कि भएन? प्रभु यीशु मसीहलाई मन परी कुल्ची मिल्ची गरे कि गरेन? भन्नुहोस् न।
Did our Lord Jesus Christ go down?
He was trampled.
He was trampled. He was trampled. Was he not trampled?
Physically उहाँ ट्राम्पल हुनुभयो, तर प्रभु यीशु मसीहले त्यो प्रकारको हेला होचोमा गएर चाहिँ शैतानलाई कुरकुरे के गरिदिनु भयो?
He was physically trampled.
पाउमुनि गरिदिनु भयो।
But he gained victory over Satan and had his feet on Satan's head.
यसकारण संसारमा बाँचुन्जेल तपाईँ हामी चाहिँ हारभित्रको जितको जीवन जिउनुपर्छ।
So in this world we need to live a life of victory within defeat.
यस संसारको निम्ति हारेको जस्तो, तर प्रभु यीशु मसीहमा विजय भएको जीवन जिउनुपर्छ।
In the eyes of the world it may look like defeat, but in the eyes of Christ it is victory.
यस कारणले गर्दा सतावट, खेदो, निन्दा तपाईँले हाम्रो अन्तसम्मको भाग हो।
For this reason, persecution and trials are a part of our life till the end.
यस कारणले गर्दा यबूसीमाथि विजय पाउनुको लागि हामी चुपचाप सहनुपर्छ।
In order for this, we need to silently suffer.
प्रभु यीशु मसीहमा भक्तिको साथ हामी जीवन बितायौँ भने त हामी त सतावट खेदोमा पर्छौँ पर्छ।
If we live faithfully for Christ, then we will definitely go into suffering.
दोस्रो तिमोथी 3 अध्यायको 12 पदले यो कुरा बताउँदछ, Those who live godly shall suffer persecution.
In 2 Timothy chapter 12, it says, those who live godly shall suffer persecution.
जो भक्तिको साथ जीवन बिताउँछ ऊ त सतावट खेदोमा पर्छै पर्छ।
Those who live faithfully shall suffer persecution.
Godly.
Godly.
प्रभु यीशु मसीहले के भन्नुभयो? संसारमा तिमीलाई दुःख र कष्ट हुन्छ है, मलाई घृणा गरे तिमीलाई पनि घृणा गर्छ।
The Lord says, and there is suffering in this world, the world has hated me and it will hate you.
यस कारणले गर्दा मेरो जवान दाजुभाइ, मेरो साथीहरू, दिदीबहिनीहरू, संसारले तपाईँलाई माया गर्दैछ कि घृणा गर्दैछ?
So, my dear brothers and sisters, does the world love you or hate you?
संसारले माया गर्दैछ भने तपाईँले प्रभु यीशु मसीहलाई मिसरिप्रेजेन्ट गरिरहनु भएको छ।
If the world loves you, that means you are misrepresenting the Christ.
प्रभुको साथमा भक्तिको जीवन बिताउँदाखेरि डाइरेक्टली इन्डाइरेक्टली तपाईँले थिचोमिचो, हेला होचोलाई अनुभव गरिबस्नुपर्छ।
If you live a godly life with Christ, directly or indirectly, you will be trampled upon.
अनि यो हाम्रो जेनेरेसनको सौभाग्य हो,
And this is the
privilege.
privilege. So this is the privilege of our generation.
यो किङडम, यो राज्य, यो देश, यो ग्रेट ब्रिटेन कहिले भयो?
How did this country, Great Britain, come about?
परमेश्वरका छोराछोरीहरू यस्तो प्रकारको ओप्रेसन, यस्तो प्रकारको थिचोमिचो, यस्तो प्रकारको हेला होचो, यस्तो प्रकारको सतावटमा गएको कारणले गर्दाखेरि घामै नडुब्ने प्रकारको फैलिएर गएको राज्य एक समयमा यो थियो।
So the children of this country were trampled upon and suffered a lot, and that is why this country was called, ended up being the empire where the sun never sets.
तर आज दुःख भोग्नुको लागि हामीलाई साह्रो पर्छ।
But today we find it difficult to suffer.
हाम्रो प्रकाश भाइको गवाईमा हामी सुनिरहेका थियौँ।
So we heard from the testimony of Prakash.
आमा बाउले छोडोस्, आमा बाउले त्यागोस्, तर म प्रभुलाई चाहिँ विश्वास गर्छु, ब्याप्टिजम लिन्छु भन्ने निर्णय उहाँले लिनुभयो।
And he took the decision to take baptism.
यबूसीहरू भनेको चाहिँ हामीले परमेश्वरको नामको खातिर सबै प्रकारको थिचोमिचो, अन्याय, अत्याचारलाई सहनुको लागि एउटा रेडी जीवन हामी जिउनुपर्छ।
And like the nature of the Jebusites, we need to be ready to suffer these sufferings in our life.
संसारमा चाहिँ right for fight, fight for right छ अहिले।
In the world, it is fight for your right.
सबै कुरोको लागि प्रोटेस्ट गरेको गरेकै छ।
Yeah, we protest for everything.
Even क्रिस्चियन्सहरू पनि हामीलाई सतायो भनेर प्रोटेस्ट गर्दैछ, केस गर्दैछ।
Even Christians protest against persecution.
कुन बाइबल पढेको मलाई थाहा छैन।
I don't know what Bible they read.
प्रभुले त सताउनेहरूको लागि प्रार्थना गर, आशिष देऊ, आनन्द मनाऊ भन्नुहुन्छ त।
The Lord has said, bless those who persecute you and rejoice.
थाहा छैन कुन बाइबल पढेको।
So don't know what Bible they are reading.
यबूसीहरूमाथि उनीहरू विजय हुन नसके।
And had not victory over the Jebusites.
प्रभु यीशु मसीहले तपाईँ नि मलाई यबूसीमाथि विजय हुनुको लागि उहाँले यति साह्रो नम्र भएर कुल्ची मिल्ची हुनुभयो।
In order to gain victory over the Jebusites, Lord Jesus Christ, he became humble and became trampled upon.
तपाईँ नि मलाई यो जीवन दिनुको लागि
In order to give us this life.
हाम्रो स्ट्रेन्थ हाम्रो विकनेसमा छ।
He is there in our strength, in our weakness.
जसले आफूलाई कमजोर पाउँछ प्रभुले उसलाई बलिलो बनाउनुहुन्छ।
Whoever thinks he is weak, the Lord will make him strong.
जसले आफूलाई म सक्दिनँ यो शत्रुहरूमाथि विजय हुनु भनेर आफूलाई ललाकुलो पाउनुहुन्छ, तपाईँको लागि परमेश्वरको स्ट्रेन्थ एन्ड करेज उपलब्ध छ।
And the strength and courage of the Lord is available for those who feel that they cannot conquer.
यो जग्गामा आउनुको लागि म कति धेरै डर र कम्पले भरिएको थिएँ।
In order to come to this place, I was filled with fear and trembling.
म कोठामा बसेर रुको रुकै गर्थेँ।
I was there in my room, and
मेरो परिस्थितिहरू सबै मेरो विपरीत थियो।
all the circumstances were against me.
तर मैले खबर पाएँ 21 तारिकको दिन बेथनीमा वान डे युथ मिटिङ युकेका जवानहरूको लागि राखिएको रहेछ।
But then I received the news that in Bethany there will be a one-day youth meeting on the 21st.
म सकेपछि।
I was planning to come after 24th, after the whole congregation had happened.
तर मलाई Samuel अङ्कलले यो सेवाको टेम्प्लेट पठाउनु भयो।
But our Samuel uncle sent the template for this service.
अनि जब मैले यो थिम पद मैले पाएँ,
And when I received this theme verse,
प्रियहरू, मेरो बल पाएँ,
and I received strength then.
मैले त्यो करेज पाएँ।
I received courage.
मेरो हृदयबाट प्रभुले डरहरूलाई हटाइदिनु भयो।
And from my heart, the fear was removed.
कारण के थियो?
What was the reason?
प्रभुले भन्नुभयो, म चाहिँ तिम्रो साथमा जान्छु,
The Lord said that I am with thee.
म तिम्रो अगाडि अगाडि जान्छु, म तिम्रो साथमा जान्छु, म तिमीलाई छोड्दिनँ, म तिमीलाई त्याग्दिनँ।
I go ahead of thee. I am with you. I will never leave you. I will never forsake you.
प्रभु साथमा हुनु जस्तो उत्तम कुरा तपाईँले मेरो जीवनमा अरू कुनै कुरा छैन।
There is nothing greater in my life than the Lord being with me.
जुन प्रभुले यो सबै सात जातिमाथि विजय पाइसक्नु भएको छ, हाम्रो काम कब्जा गर्न मात्रै हो।
Our Lord has gained victory over all these seven things. Our job is only to possess it.
के तपाईँ त्यो विजयमा प्रवेश गर्न चाहनुहुन्छ?
Do you want to enter this victorious life?
प्रभुले बलियो हौ र साहसी हौ भन्नुहुँदैछ।
The Lord says, be strong and be courageous.
नडराऊ, निराश नहौ भन्नुहुँदैछ, किनभने म चाहिँ तिम्रो साथमा जान्छु।
Do not fear. Do not be discouraged, He says. Because I'm with you, I'm going with you.
हाम्रो यात्रा लामो छ,
Our journey is long.
हामी जवानहरूको यात्रा लामो छ।
The journey of our youth is long.
प्रभु आउनु भएन भने प्रभुको काम यो हलहरू अब अर्को नाइट क्लबमा चेन्ज हुनु हुँदैन।
If the Lord does not come, this hall should not change into a nightclub.
हाम्रो हृदयहरू एउटा व्यापारको केन्द्र बनिनु हुँदैन।
Our heart should not be a center of business.
Fathers business, स्वर्गको बिजनेस गर्ने तपाईँले म हुनुपर्दछ।
We should be following the business of our Father.
के तपाईँ रेडी हुनुहुन्छ?
Are we ready?
प्रभुले जितिसक्नु भएको छ।
Our Lord has gained victory.
हाम्रो काम पोजेस गर्नु मात्रै हो।
Our job is only to possess.
हतियार नभएको शत्रुलाई जित्नु सजिलै पर्छ,
It is easy to conquer an enemy without weapons,
किनभने प्रभु येशू मसीहले क्रुसमा जितिसक्नु भएको छ।
because our Lord Jesus Christ has gained victory on the cross.
प्रभु येशू मसीहले मृत्युलाई जित्नु भएको छ।
He has gained victory over death.
उहाँले हामीलाई निश्चय विजय दिनुहुन्छ।
He will definitely give us success.
जब हामीले यो विजयको जीवनको यात्रालाई पुरा गर्छौँ,
And when we finish the journey,
अनन्तको देशले हामीलाई पर्खिरहेको हुन्छ।
the eternal kingdom is waiting for us.
तर हामी भित्र प्रभुले इस्ट्याब्लिस गर्नुभएको किङडममा आज प्रभुलाई राज्य गर्नु पर्छ।
But we should allow the kingdom inside and the Lord to rule.
यसकारण प्रभुले तपाईँले मलाई सहायता गरेका हुन्।
And the Lord has helped us all.
यो सात प्रकारको जाति रूपी शत्रुलाई तपाईँले मैले कब्जा गर्नु परेको छ।
These seven types of nations and tribes the Lord has.
यस कारणले गर्दाखेरि विश्वासको साथमा आज तपाईँले म मिलिकन परमेश्वर जो हाम्रो साथमा हुन्छु भन्नुभएको छ, उहाँले तपाईँले मलाई बलियो, साहसी, नडराउने र कब्जा गर्ने हामीलाई अधिकार दिनुभएको छ। यो अधिकारलाई मनमा विश्वासको साथमा क्लेम गरेर हामी यो व्यवस्था 31 अध्यायको 6 पदलाई हामी सबै मिलेर पढौँ।
So God has given us His authority to go and possess it, and with this faith we must read a theme verse, Deuteronomy chapter 31 and verse 6.
आउनुहोस्, हामी सबै मिलेर पढौँ।
Let us read all together.
पढौँ। Be strong and of a good courage. Fear not, nor be afraid of them. For the Lord thy God, he it is that doth go with thee. He will not fail thee, nor forsake thee. प्रभुले तपाईँले मलाई सहायता गर्नु।
Our Lord has helped us all.
सबैलाई जय मसीह।
Genesis.